जुरीस एकेडेमी।
चाहिँ यो माउको रूपमा रहन्छ भनेर पटक पटक भन्छु नि। कार्यपालिका यो चिलको रूपमा रहन्छ, बाजको रूपमा रहन्छ। यसले चाहिँ चल्लारूपी नागरिकहरू, पिपुललाई चाहिँ विभिन्न नाममा सताउने, आक्रमण गर्ने भनेको मिनिङ पिपुलका, जनताका मौलिक हक अधिकार, नागरिक हक अधिकार, राजनैतिक हक अधिकारमाथि चाहिँ धावा बोल्ने काम गर्दछ। हो, त्यस्तो धावा बोल्ने कामबाट बचाउनको लागि जुडिसरीले आफूलाई एक स्टेप अगाडि प्रस्तुत गर्छ के। वास्तवमा त्यही नै जुडिसियल एक्टिभिजम हो। हेर्दाखेरि जुडिसियल म्यानेजरेबल स्ट्यान्डर्डभित्र परिँदैन जस्तो देखिन्छ, तर पनि नागरिकको हक अधिकारलाई क्लियर गर्नको लागि, नागरिकका हक अधिकारलाई संरक्षित गर्नको लागि अदालतले सोमोटो रूपमा आफूलाई अगाडि बढाउँदछ, केही अग्रगामी अथवा प्रगतिशील निर्णयहरू गर्छ। त्यो निर्णयलाई हामी जुडिसियल एक्टिभिजम भन्छौँ। एउटा उदाहरण तपाईँले हेर्नुभयो भने यो रेगल ढकालको मुद्दामा भनेको भारती शेर्पा, तपाईँ यो पपुलर हो, तपाईँले सुन्नुभएकै होला, नेपालगञ्जको इस्युज, कोही छुट भयो राष्ट्रपतिबाट, पछि भारती शेर्पाले चाहिँ रिट निवेदन हाल्नुभयो सुप्रिम कोर्टमा र यो छुट गरेको कोही चाहिँ मिलेन, कानुन बमोजिम देखिए तापनि पीडितलाई सुन्याइएन, पीडितको मकसदलाई बुझिएन, संविधानको धारा 21लाई व्यवस्था गरियो अपराध पीडितका हकहरूलाई भनेर चाहिँ त्यसलाई सुप्रिम कोर्टले चाहिँ के गर्यो, उत्प्रेषणको आदेशले त्यो निर्णयलाई बदर गर्यो र रेगल ढकाललाई 11 वर्ष 11 महिना 5 दिन कैद सजाय हुने गरी ब्याक टु प्रिजन पठाएको अवस्था थियो नि। हो, त्यसमा तपाईँले अलि तल गएर हेर्नुभयो भने अब उपरान्त उ गर्यो अनि अब उपरान्त पीडितलाई सोधेर पीडितको चाहिँ कन्सेन्ट लिएर मात्रै कोही छुट दिने कामहरू गर्नु भन्यो नि, त्यो भनेको जुडिसियल एक्टिभिजम हो क्या। एक स्टेप अगाडि बढ्दियो क्या अदालत। अनि त्योभन्दा तल गएर अर्को परमादेश जारी गरेर के भन्यो भने खबरदार, अदालतले गरेको विषयवस्तुमा चाहिँ टिक्का टिप्पणी गर्ने, अनलाइनमा कता कता मिडियाहरूमा जे पाए त्यही लेख्ने र अदालतको मानहानि गर्ने, अपहेलना गर्ने जस्ता क्रियाकलाप गरियो भनेदेखि चाहिँ कारवाही हुन्छ भनेर त्यस्तो क्रियाकलाप नगर्नु नगराउन परमादेश पनि जारी गर्यो। त्यसलाई पनि हामी एक्टिभिजम भन्छौँ। अनि कानुनमा भएका चिजलाई चाहिँ अझ बढी प्रभावकारी बनाउनको लागि अदालतले नागरिकका हक अधिकारको संरक्षण प्रयोजनार्थ केही कुराहरू प्रोग्रेसिभली गर्छ, प्रगतिशील हिसाबले बोल्दछ, आदेश गर्छ, निर्णय गर्छ, त्यसलाई हामी जुडिसियल एक्टिभिजमको रूपमा लिन्छौँ। र नेपालमा हेर्ने हो भने सामान्यतया भनेको छु तिनवटा तरिकाबाट जुडिसियल एक्टिभिजम हुन्छ। तपाईँले यो सरले देखाएको छैन भन्ने लागिरहेको होला, मैले खोलेकै छैन है। तिनवटा तरिकाबाट जुडिसियल एक्टिभिजम हुन्छ। एउटा भनेको PIL हो, जो आज हामी अध्ययन पनि गर्छौँ। अर्को भनेको जुडिसियल रिभ्यू हो, न्यायिक पुनरावलोकन। र अर्को भनेको चाहिँ इन्टरप्रिटेसन अफ the constitution. यो तिनवटा मोडालिटीबाट जुडिसियल एक्टिभिजम प्रयोग गर्दछ। के के भने भन्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरोकारको विषय विवादको माध्यमद्वारा, अर्को भनेको न्यायिक पुनरावलोकनको माध्यमद्वारा, अर्को भनेको चाहिँ संविधानको व्याख्याद्वारा, इन्टरप्रिटेसन अफ the constitution. यो तिनवटा डाइमेन्सनबाट अदालतले आफ्नो न्यायिक सक्रियता देखाउँदछ। यति कुरा पनि हजुरले बुझिहाल्नुभयो। यति ब्याकग्राउन्ड भएपछि अब म तपाईँलाई मेरो डकुमेन्ट, जुन डकुमेन्टले मलाई यो जिल्ला न्यायाधीशको परीक्षा पास गर्न सफलता मिलाइदिएको छ लिखित, त्यही डकुमेन्ट तपाईँहरूलाई मैले पढाउँदैछु यसपालि। त्यही भएर यसपालि अलिकति फरक हुन्छ, अलिक राम्रो तरिकाले हामी यसलाई व्यवस्थापन गर्छौँ भनेर मैले भन्न खोजेको कारण पनि त्यही नै हो। ल, देखिएको छ भन्ने अनुमान गर्छु। देखिएको छ? छ?
देखेको छ सर।
देखिएको छ, बुझिने गरी छ यो टेक्स्ट अलिक सानो भएको छ, बुझिन्छ? बुझिन्छ होला है?
बुझिन्छ सर।
ल सुरु गरौँ। यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको कुरा पहिला गरौँ, अनि तलपट्टि गएर अनि हामी एक्टिभिजमको कुरा पनि गरौँ र यहाँ नभएको तर जाँचमा सोध्न सक्ने अर्को पार्ट छ, त्यो भनेको चाहिँ तपाईँको चाहिँ जुडिसियल रेस्ट्रेन्ट। रेस्ट्रेन्ट भनेको एउटा चाहिँ एउटा लेभलमा एउटा चाहिँ संयमता होइन, न्यायिक आत्मसंयमताको कुरा पनि एक्टिभिजम पढेपछि यहाँ नभए पनि पढ्नुपर्छ, यसलाई जोडौँ। यो पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मुद्दा हुनको लागि रिट क्षेत्राधिकार हुन जरुरत छैन। रिटको क्षेत्राधिकारै चाहिन्छ भन्ने छैन। त्यो क्षेत्राधिकार बिना पनि बृहत्तर सार्वजनिक हितको विषय छ, बहुजन हितायको मोडालिटीबाट विषयवस्तु आएको छ भने त्यो पिआइएलको विषयवस्तु हुनसक्छ। र यो पिआइएल जुडिसियल एक्टिभिजमको मान्यताबाट विकास भएको अवधारणा हो। मैले अघि नै भनिसकेँ कि जुडिसियल एक्टिभिजमभित्र पिआइएल पनि पर्छ, अर्को जुडिसियल रिभ्यू पनि पर्छ, अर्को इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन पनि पर्छ। यो क्लियर हुनु होला। गरिबी र अन्य कारणले वञ्चित वा पहुँचविहीनका लागि यो आवाज हो। इन्क्लुसिभ जस्टिसको मान्यताद्वारा विकास भएको अवधारणा। के अरे गरिबी र अन्य कारणले वञ्चित वा पहुँच, भोइसलेसहरूको भोइस हो क्या पिआइएल। यो समावेशी न्यायको मान्यता हो। यसले सोसल पोलिसी क्रिएट गर्नको लागि चाहिँ के गर्छ, कन्ट्रिब्युसन गर्छ। भनेको सामाजिक नीति तय गर्नको लागि यसले भूमिका निर्वाह गर्छ। ट्रेडिसनल रुल अफ लोकस स्ट्यान्डीबाट विकसित मान्यता हो, एक स्टेप माथि आएको मान्यता हो। लोकस स्ट्यान्डी कसको हुन्थ्यो? जसको जुन कुरामा हक पुग्छ उसले मात्रै मुद्दा गर्न पाउने हकदैयाको सिद्धान्त हो नि लोकस स्ट्यान्डी। त्योभन्दा बाहिर आएको सिद्धान्त हो। यसमा हकदैया हेरिँदैन। खालि के भनिन्छ, हाम्रो अदालतले बोलेको कुरा के हो भने सार्थक सम्बन्ध र तात्विक सरोकार मात्रै हेरिन्छ। छ कि छैन त त्यो निवेदकको सार्थक सम्बन्ध त्यो विषयमा, तात्विक सरोकार छ कि छैन, सास तास भन्छौँ, त्यो मात्रै हेरिन्छ। I will go to court on behalf of you. हेर्नु जाँचमा यही ड्याङ ड्याङ लेख्ने है, यही बुँदा पाँचवटा बुँदा लेखे पुग्यो, अर्कोमा गइहाल्नुहोस्। सैद्धान्तिक मान्यता पाँचवटा कुरा लेख्नुहोस्, अर्को यो मैले डिटेल अलिकति डिटेल अलिक सहज होस् भन्ने हिसाबले मात्रै मैले यहाँ भनिरहेको छु यहाँहरूलाई। I will go to court on behalf of you. Public spirit, human or organization spirit हो यो। हाल कानुनमै व्यवस्था गरेकोले यो दायित्व सक्रियताको विषय होइन। किनभने पिआइएल थ्रुबाट जान्छ भनेर कानुनले भन्छ भनेदेखि त अब यो न्यायिक सक्रियताको विषय हो भनेर चाहिँ सक्रियता कुर्नु पर्दैन, जो पनि जान सक्ने भयो। अदालत निर्मित मान्यता हो यो। पब्लिक अर जेनरल इन्ट्रेस्टको कुरा गर्छ यसले। Class of social interest litigation हो। इन्डियन जस्टिस कृष्ण अयरले कम्प्लिमेन्ट्री अफ रिट पिटिसनको सन्दर्भमा बोलेपछि यसको अवधारणा अगाडि आएको देखिन्छ। यो पहुँचविहीनहरूको पहुँच हो। कानुनको शासन सुनिश्चित गर्न, न्यायमा पहुँच, मौलिक हकको अर्थपूर्ण कार्यान्वयन गर्न यसको अवधारणाको विकास भएको देखिन्छ। र यो यस्तो विषयमा चाहिँ यो पिआइएल जान पाइन्छ। पिआइएलको विषयवस्तु जहाँ low visibility area of the humanity भन्छ। लिगल एड मुभमेन्टले यो कुराहरू ल्यायो। ह्युमेनिटीको मानवताको सन्दर्भमा त्यो आँखा नपुगेको कुरा, जहाँ राज्य सरकारको आँखा पुगेको हुँदैन नि, त्यो ठाउँको विषयवस्तु पिआइएलको तरिकाबाट आउँदछ, पिआइएलको थ्रुबाट आउँछ। व्यक्ति व्यक्ति बिचको मुद्दाको विरुद्धको मुद्दा होइन, यो सम्बोधन नभएको र व्यवस्थामा परेको विषयको मुद्दा हो। यो सम्बोधन नभएको व्यवस्थामा परेको, किन व्यवस्थामा पर्यो, किन सम्बोधन भएन भन्दा त्यहाँका पिपुलहरूको एक्सेसै छैन, भोइसलेसहरूको भोइस हो यो पिआइएल। यो है, यो तरिकाले यसलाई चाहिँ अवधारणागत हिसाबले यसलाई बुझ्नु होला है। अननोटिस र अनएड्रेस भन्छ होइन। यसमा अदालत सृजनात्मक, सकारात्मक र सक्रिय भूमिका हुन्छ र यसले चाहिँ यसको माध्यमबाट न्यायिक सक्रियतालाई सुरु गर्दछ। सामाजिक, सामूहिक जुन डिफ्युज राइट भन्छ नि, छरिएर रहेको अधिकारहरूलाई चाहिँ सम्बोधन गर्नको लागि यो जारी गरिन्छ, यो यसको क्षेत्राधिकार ग्रहण हुन्छ र यसले व्यक्तिगत अधिकारको कुनै हालतमा सुनवाई गर्दैन, व्यक्तिका अधिकारको। र यसमा रमाइलो कुरा चाहिँ यो रातो भाड हो, तपाईँले सम्झिनु होला, सुरुमा लेखे पनि हुन्छ। पिआइएलमा कसैले पनि हार्दैन, मुद्दा जिते पनि नजिते पनि सबैले जित्छन्, हार्ने भन्ने हुँदैन क्या पिआइएलमा। त पिआइएल एउटा इक्जाम्पल दिनु, पब्लिक इन्ट्रेस्ट लिटिगेसन। ल पिआइएल कसरी आयो? गोदावरी मार्बलमा पिआइएल आयो। गोदावरी मार्बलमा कसले के को लागि पिआइएल आएको? वातावरण संरक्षणको लागि। गोदावरी मार्बलको सूर्य ढुङ्गलको मुद्दामा अदालतले त्यो नगर्नु भनेर रोकिदियो। त्यसको कारणले गर्दाखेरि देख्नको लागि त त्यो गोदावरी मार्बल बन्द भयो, त्यसले ठुलो वातावरणीय असर पार्ने भएकोले गर्दा बन्द भयो। तर नि त्यो पिआइएल आएको केमा? वातावरणमा आएको हो नि। त्यो गोदावरी मार्बलको त्यो जुन त्यो साउ छ त्यसले सास कहाँ फेर्छ? बुझ्नुभयो नि मैले भनेको कुरा?
मुद्दा हाल्ने अधिवक्ताले कहाँ सास फेर्नुहुन्छ, त्यहाँका नागरिकले कहाँ सास फेर्छन् र त्यो गोदावरी मार्बलको हाकिमले अथवा त्यसको ओनरले अथवा सञ्चालकले कहाँ सास फेर्छन्? त्यही वातावरणमा सास फेर्ने होइन। त्यही भएर बन्द गरेपछि दुवै सबैको जित भएन। पिआइएल यस्तो क्यारेक्टरको हुन्छ, बुझ्नुभयो नि, यस्तो खालको हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ, यो जीव यो जनावरहरूको अधिकारको बारेमा पनि पिआइएल हुन्छ। जनावर त बोल्दैन, नाकमा चाहिँ नत्थी लगाएर होइन, ट्रकमा काठमाडौँमा मोमो भित्र्याउनको लागि पुच्छरमा नि बाँधेको छ, तह तह होइन, 3 दिन लाएर यहाँ ल्याएको छ, नाक पुच्छर पुरै रगत तान्ने भएको छ, पुरै अमानवीय निर्ममतापूर्वक लिएर आएको हुन्छ। कोही अधिकारकर्मीले देख्यो, मुद्दा हाल्नुभयो नि, त्यहाँ जित सबैको मान। त्यो चाहिँ तपाईँको चाहिँ पिआइएलको इस्युबाट त्यो आउँछ भने त्यो जनावरको रक्षा गर्ने, संरक्षण गर्ने, जसले गर्दा भोलि इकोसिस्टम मेन्टेन हुन्छ। अल्टिमेटली जित कसको भयो? सबैको भएन। त्यो व्यापार गर्नेले हेर्नको लागि त्यसको एक ट्रक चाहिँ त्यो चाहिँ व्यापार गर्नको लागि ल्याएको उसमा घाटा देखियो होला, तर अल्टिमेटली गोल जुन डिफ्युज राइटको रूपमा छरिरहेको अधिकारको रूपमा रहेको हुन्छ नि, वातावरणको अधिकारको, जनावरको होइन, यो चाहिँ एनिमलको राइट्सका कुराहरू, त्यसै बालबालिकाका अधिकारका कुराहरू, महिलाका अधिकारका कुराहरू, यो छरिएर रहेका अधिकारहरूको चाहिँ सुनवाई हुने भएकोले गर्दा यहाँ कसैले पनि हार्दैन, यो सबैको जितको पक्ष हो विषय। यति बुझ्नुभयो भने।
न्याय सेवा तयारी गरौँ भनेको, कहाँ गर्ने होला?
न्याय सेवाकै दक्ष प्रशिक्षकद्वारा कक्षा हुने जुरिस एकेडेमीमा। जुरिस एकेडेमी, न्याय सेवा तयारीको भरपर्दो गन्तव्य।
कन्स्टिट्युसनहरूमा पिआइएल सार्वजनिक सरोकारको विवाद भन्ने शब्दावलीहरू प्रयोग भएको छैन। पिआइएलमा अन्तर्निहित पक्षका बारेमा स्पष्ट दृष्टिकोण सर्वोच्च अदालतले साइमल्टेनियसली बनाउँदै गयो। विभिन्न पिआइएलका आदेशबाटै कानुनी र सामाजिक रूपान्तरण हुँदै गए, विभिन्न निर्देशनात्मक आदेशहरू जारी गरे, ऐनहरू बन्दै गए, न्यायिक सक्रियताको अभ्यासको बाटोहरू पिआइएलकै आधारबाट खुल्दै गए। कतिपय विषयमा कार्यकारी विधायकी जिम्मेवारीका विषय प्रवेश समेत गरेको छ, अलि बढी सक्रिय भन्ने आरोप पनि छ। जुडिसियल म्यानेजेबल स्ट्यान्डर्डभन्दा अलि भित्र गयो कि भन्ने पनि यो चाहिँ अवधारणागत हिसाबले आरोप लाग्ने गरेको छ। त्यही भएर एउटा रेस्टुरेन्टमा अथवा एउटा चाहिँ आत्मसंयममा रहनुपर्छ भन्ने अवधारणा पनि छ। उल्लेख्य मात्रामा निर्देशनात्मक आदेशहरू जारी हुन पुगेका छन्। जोसुकैले निवेदन दिन सक्ने गरी हकदैयामा फरक व्यवस्था छ। जनसमुदायको प्रतिनिधित्व गर्नुभन्दा यो चाहिँ निहित व्यक्ति वा समुदायको हितको प्रतिनिधित्वको आरोप हुन्छ भन्ने पनि आरोप लाग्ने गर्छ, यसको सन्दर्भमा लाग्ने गरेको छ होइन। अब यो पक्षहरू चाहिँ रिट निवेदन दर्ता गर्ने अनि सुत्दिने के, यो पनि अवधारणागत कमजोरीहरू यो अवस्थाहरू देखिएको छ। दर्ता गरे सकियो के, अनि उनीहरू डिफेन्स गर्न आउनु पर्दैन, अनि सरकारको तर्फबाट चाहिँ लिखित जवाब पर्छ, अनि सरकारी वकिल सरकारको तर्फबाट बहस हुन्छ, निवेदकहरू आउनु नै हुन्न। किन के मतलब भन्ने, अदालतले नै जथाभावी रिट निवेदन दर्ता गरी स्वयं अदालतबाट समेत नियन्त्रण गर्न कठिनाइ भएको र सरोकारको नाममा व्यक्ति विशेषलाई समेत मार्का पर्ने गरेको यस्तो कन्टेक्स्टहरू पनि आइरहेको छ। र अर्को भनेको यो चाहिँ के हो भन्दा यो बुद्धि विलासको माध्यम चाहिँ होइन, यो पपुलारिटी गेन गर्ने माध्यम होइन, यो वास्तवमै राज्यको आँखा नपरेको, पछाडि पारिएका, भोइस नभएकाहरूको भोइसलेस चाहिँ बाहिर ल्याए, भोइसलेसहरूको भोइसलाई चाहिँ उजागर गर्ने माध्यम हो। त्यही भएर यसलाई पपुलारिजमको रूपमा युज गर्नु हुँदैन। अहिले हाम्रोमा के छ, पिआइएल भनेर हालिदिने, अनि 20 जना वकिलका नाम वकालत नाम भनेर हाल्ने, एकजनाले यसो बहस गर्ने, 19 जनाको नाम राख्ने, यस्तो पनि देखिएको छ। बहसै गर्नु नपर्ने कन्टेक्स्टको मुद्दाहरू पनि हुन्छ, त्यो पनि हुने गरेको छ। अब आफ्नै कारणहरू होलान्, मैले आरोप लगाएको होइन, तर त्यो देखिएको छ। अब कस्तो खालको विवाद? मूल रूपमा हकदैयाको उदारीकरणसँग सम्बन्धित विवादहरू। हकदैया नभएकोले प्रतिनिधित्व गर्न जो कोहीले सक्ने, हकदैया नभएकोले पनि प्रतिनिधित्व गर्न सक्छ, जो कोहीले गर्न सक्छ। सामूहिक चासोको विषयमा सबैजनाको प्रतिनिधित्वको लागि हुन्छ। जसले पनि नेपाली नागरिकको रूपमा छ, कोही जो नागरिक छ यो देशमा बस्ने, उसले पनि यो चाहिँ हकदैया ग्रहण गर्न सक्छ, वकिलै चाहिन्छ भन्ने पनि छैन। अधिकारमा आघात पुग्ने व्यक्ति मात्र अदालत प्रवेश गर्न पाउने परम्परागत दृष्टिकोणको फरक अवधारणा हो। न्यायिक सक्रियताको उपजको रूपमा विकास भएको हो र पहुँचविहीनहरूका लागि न्यायमा पहुँच स्थापना गर्ने चाहिँ अवधारणा पनि हो। बृहत्तर हित सामूहिक प्रतिनिधित्वविहीनको हक स्थापना गर्छ। हकदैया र हदम्यादको परम्परागत मान्यतालाई चाहिँ अब यो लोकस स्ट्यान्डीको कुरा पनि उ छ यसमा, अनि यो अब लिमिटेसनको कुरा पनि हुँदैन यसमा। के हो लिमिटेसन्स भन्ने होइन, मान्छेको चाहिँ अब कहिलेसम्मको लिमिटेसन भन्ने त पिआइएलमा त देखिँदैन। सम्बन्ध हुनु पर्यो, सार्थक सम्बन्ध होइन, अनि औचित्य समापन भएको अवस्था चाहिँ हुनु भएन। फेरि प्रिन्सिपल अफ ल्याचेस पनि लाग्छ कहिलेकाहीँ होइन, विलम्बको सिद्धान्त पनि लाग्छ।
त्यही भएर कहिलेकाहीँ विलम्बले समन्यायलाई पराजित गर्छ पनि भन्ने गरिन्छ। यो चाहिँ विचार गर्नु पर्यो। होइन भने उधार छ, हकदैया र हदम्यादमा यो एकदमै उधार छ। अब यो कस्तो अवस्थामा राधेश्याम अधिकारी विरुद्ध मन्त्री परिषदको मुद्दामा चाहिँ सार्वजनिक निकायले गर्नुपर्ने कर्तव्य पुरा नगरेको कारणले गर्दा जनसाधारणको सामान्य हित र स्वार्थको लागि चाहिँ सास तास हुनुपर्ने, सार्वजनिक सरोकार तात्विक सम्बन्ध छ भने जसले पनि रिट हाल्न पाउँछ भनेको छ। राधेश्याम अधिकारीको मुद्दा, राधेश्याम अधिकारीको मुद्दा भयो। तपाईँको चाहिँ यो चाहिँ यो के भन्छ गोदावरी मार्बलको मुद्दा, यिनीहरू पिआइएलका मुद्दाहरूको रूपमा हो। भारतमा चाहिँ पहिलोपटक हुसेन नर्क काथोन भर्सेस स्टेट अफ बिहारको 1979 को मुद्दाबाट सुरुवात भएको पिआइएल, जसमा सुनवाईको चरणमा कैदीलाई अमानवीय अवस्थामा हिरासतमा राखिएको हुँदा छोड्न आदेश दिएको थियो र करिब 40,000 कैदीहरूको चाहिँ शीघ्र सुनवाई अगाडि बढेको थियो। सुनवाई ढिलो हुने अनि थुनामा बसिरहने के थुन्चेको आदेशले आदेश हुने, थुनामा राख्ने, थुनामा भइरहने। किनभने फेरि भारतमा त तपाईँको चाहिँ पुलिसले पनि थुनामा राख्ने छ, पुलिसले बेल लिन सक्छ, हाम्रो एन्टिसिपेटरी बेल जस्तै त्यो खालको प्रोभिजन पनि छ केही स्टेटहरूमा। 40,000 कैदीहरूको चाहिँ सुनवाई प्रक्रियालाई चाहिँ विलम्ब भयो, त्यसले गर्दा चाहिँ अधिकारहरू हनन भयो भनेर चाहिँ सुनवाईको कुरा चाहिँ अगाडि बढेको थियो बिहारको इस्युजमा। त्यसबाट यो चाहिँ यसको अलिकति राम्रोसँग विकास भएको देखिन्छ। तपाईँलाई पिआइएलको प्रकृति र विशेषता अथवा प्रकृति सोध्यो भने व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदैन, यो परम्परागत विवाद जस्तो प्रतिनिधित्वविहीन वर्गसँग सम्बन्धित हुन्छ, जसको भोइसलेसहरूको भोइस हो। एक्सेस टु जस्टिसको कुरा उद्देश्य हो। निवेदक र विपक्षी दुवैको सार्वजनिक हितको समय विन विन हुन्छ क्या, यहाँ हार्ने कुरा हुँदैन। मैले पटक पटक रिट खारेज वा खारेज जारी हुँदा दुवै अवस्थामा सार्वजनिक हितको संरक्षण हुन्छ, खारेज भए पनि सार्वजनिक हितको संरक्षण हुन्छ, जारी भए पनि संरक्षण हुन्छ भन्ने गरिन्छ। कार्यविधिगत औपचारिकतामा लचकता अपनाइने होइन, यो कार्यविधिहरू चाहिँ एकदमै औपचारिकता छिटो गर्न सकिन्छ। तोकेर यति दिनमा चाहिँ पिआइएलको विषयवस्तु एकदमै एकदम एकदमै इन्ट्रेस्टको विषयवस्तु छ यो, यसलाई चाहिँ अब 15 दिनभित्रै लिखित जवाब गर्नु, छिटो गर्नु, प्रायोरिटीमा राख्नु होइन, अग्राधिकार प्रदान गर्नु भनेर अदालतले आदेश गर्न सक्छ। यो हो यसको हकदैयाको उदारीकरण। विवादसँग सार्थक सम्बन्ध यो कुरा भइहाल्यो। सार्वजनिक भावनाबाट प्रेरित व्यक्तिले निवेदन दिन सक्छ, मुद्दा खारेज वा मिलापत्र हुन सक्दैन। यो यदि पिआइएलको थ्रुबाट आएको छ भनेदेखि पिआइएलको सन्दर्भमा यो खारेज गर्ने अथवा मुद्दा मिलापत्र गर्ने भन्ने कुरा हुँदैन। मिलेर म चाहिँ मिलापत्र गर्छु अनि त्यस पछाडि त्यो वातावरणलाई संरक्षण गर्छु त्यस्तो भन्न पाइँदैन क्या, त्यस्तो प्रकृतिको हुन्छ। फ्याक्ट फाइन्डिङ कमिसनहरू गठन गर्न आदेश गर्न सक्छ। न्यायिक सक्रियताका माध्यमबाट समन्वयक उपचार प्रदान, अदालतको व्याख्याबाट विकसित विस्तार भएको। इपिस्टोलरी जुरिस्डिक्सन भन्छ, यो चाहिँ सोमोटोको थ्रुबाट पनि यसले चाहिँ के गर्न सक्छ त, क्षेत्राधिकार ग्रहण गर्न सक्छ। भनेको सोमोटो भनेको तपाईँले चाहिँ कर्णालीमा भोकमारी लाग्यो, कान्तिपुरले हेडलाइनमा लेख्यो, त्यो कान्तिपुरले हेडलाइनमा लेखेको विषयलाई आधार मानेर सर्वोच्च अदालतको न्यायाधीशले त्यसलाई प्रतिवेदन तयार गरेर आदेश गर्न सक्नुहुन्छ। त्यसलाई हामी के भन्छौँ, एपिस्टोलरी जुरिस्डिक्सन भन्छौँ। पत्र सन्देश अथवा सोमोटोको थ्रुबाट पनि गर्न सकिन्छ। तपाईँले कानुनी व्यवस्था हेर्नुभयो भने पिआइएलको 2020 को मुलुकी ऐनको अवम 10 नम्बर नेपाल सरकारको वा अड्डाको अनुमतिले सर्वसाधारण जो सुकैले पनि वादी भई मुद्दा चलाउन सक्ने, कसको हकमा, सरकारी वा सार्वजनिक हित वा सरोकार भएको मुद्दामा। सरकारी सम्पत्ति जग्गा जमिन केही त कसैले तलमाथि पर्यो भने नेपाल सरकारको अनुमति लिएर मुद्दा हाल्न सक्छ। त्यो पिआइएलको विषयवस्तु यसरी सुरु गरेको कानुनमा। देवानी कार्यविधि संहिताको 91 ले यसै प्रकृतिको व्यवस्था गरेको छ। ठ्याक्कै अदालतको अनुमतिले जुनसुकै व्यक्तिले फिराद पत्र दिन सक्ने, अनुमतिलाई छुट्टै निवेदन दिनु नपर्ने, दिनुपर्ने सरी निवेदन दिने, निवेदन तत्काल त्यही दिन सुनवाई हुने, यो जिल्ला अदालतमा दायर हुन्छ निवेदन, त्यो त्यही आधारमा मुद्दा पनि त्यही दायर हुन्छ। सुनवाई भइसकेपछि उसले अनुमति प्राप्त गर्छ अनि मुद्दालाई हियरिङ हुन्छ। के को लागि? सार्वजनिक सरकारी सम्पत्तिहरूको संरक्षण गर्ने पिआइएलको विषयवस्तु। फौजदारी कार्यविधिको दफामा 4 मा पनि कसुरको जानकारी हुने व्यक्तिले जाहेरी दरखास्त दिने विषयवस्तु पनि यो त्यो नाममा पिआइएलकोसँग सम्बन्धित देखिन्छ। संवैधानिक व्यवस्था हेर्नुभयो भने 47 सालको संविधानमा मैले अघि नै भनिसकेँ कि पिआइएलको इस्युलाई 47 सालको संविधानबाट सुरु गरिएको हो। 88को 2 मा पहिलोपटक सर्वोच्च अदालतलाई असाधारण क्षेत्राधिकार मार्फत सार्वजनिक सरोकारको विवाद निहित रहेको संवैधानिक कानुनी प्रश्नमा चाहिँ यो न्याय निरूपण गर्ने गरी पूर्ण रूपमा न्याय गरी उचित उपचार दिने व्यवस्था गरेको थियो। पहिलोपटक यहाँबाट सम्झिनु पर्यो, संवैधानिक व्यवस्था 47 सालको संविधानबाट सुरु गर्यो, सम्झ्यो भने त 88(2 पनि हो पहिलोपटक। त्यस पछाडि दोस्रोमा चाहिँ यो 63 सालले यही व्यवस्थालाई निरन्तरता दियो र अहिलेको वर्तमान संविधानको धारा 133को 1 2 र त्यसका 3 सम्मका व्यवस्थाहरूमा चाहिँ सर्वोच्च अदालतलाई यो असाधारण अधिकार क्षेत्र छ। यसको अतिरिक्त कानुनी प्रश्न छ भने चाहिँ सार्वजनिक सरोकारको विवादको विषयको लिगल क्वेसनको सन्दर्भमा धारा 144 अन्तर्गत उच्चले पनि हेर्छ। क्लियर हुनुहुन्छ भन्ने लाग्छ। तर उच्च अदालतलाई प्राप्त भौगोलिक क्षेत्राधिकारको सीमाको सम्बन्धमा संविधान मौन छ, कुन क्षेत्राधिकारको हेर्ने भन्ने चाहिँ बोल्दैन। हामीसँग त उच्च त के छ, पाटनदेखि लिएर विराटनगरसम्म छ होइन, भनौँ न 7 प्रदेशमा मूल उच्च अदालत छन्, त्यस पछाडि इजलास छ, अस्थायी इजलास गरेर 18वटा छ, कुनले चाहिँ कसको हेर्ने भन्ने चाहिँ मौन छ क्या। त्यही भएर लिगल क्वेसन आयो, भौगोलिक क्षेत्राधिकारको सीमाको सन्दर्भमा संविधानले नबोलिसकेपछि जस्तो लिगल इस्युज आयो, सङ्घीय सरकार र अन्तर प्रदेशका निकायसँगको विषयमा उच्च अदालतले जारी गर्न सक्ने वा नसक्ने कुराको अन्यल रहेको देखियो नि। सङ्घीय सरकारसँग जस्तो पूर्वको कुनै चाहिँ भनौँ न जस्तो 1 नम्बर प्रदेशको चाहिँ कुनै कानुनसँगको कन्ट्राडिक्सनको सिचुएसन आयो भनेदेखि यो लिगल क्वेसन रेज भएको रहेछ भने चाहिँ पाटनले हेर्ने कि उहाँ विराटनगरले हेर्ने त, यस्तो कुरा क्लियर छैन है। यो कुरा पनि संवैधानिक व्यवस्था त होइन, तपाईँले क्लियर छैन भन्न सक्नुहुन्छ। खालि के हो, 47को संविधानबाट सुरु भयो, 63ले यसलाई निरन्तरता दियो, हाम्रो अहिलेको संविधानको 133को 1 2 3 र 144को 1 र 2 को व्यवस्था हो। अब सर्वोच्च अदालतको दृष्टिकोण सबैभन्दा पहिला पहिलो मुद्दा बनारसी महत्त्वको मुद्दा हो, पिआइएलको बनारसी महत्त्व सम्झिन पनि सजिलो छ, यो एकदम पुरानो मुद्दा हो, यो 2022 सालको मुद्दा हो। यसमा आफू मतदान रहेको सावेला गाउँ पञ्चायतको गाउँ सभाको निर्वाचन नभएको स्थितिमा जिल्ला सभाको निर्वाचन भएबाट राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्नेको हकबाट वञ्चित हुने भनेर चाहिँ त्यसमा सार्वजनिक सरोकारको विषयमा आदेश भएको छ। पहिलो मुद्दा, यो डिटेल लेख्नु परेन, पहिलो मुद्दा पिआइएलको पहिलो मुद्दा भनेको चाहिँ बनारसी महत्त्वको मुद्दामा चाहिँ हाम्रो कानुन, हाम्रो चाहिँ लिगल सिस्टममा चाहिँ पिआइएलले प्रवेश पायो। त्यसरी काठमाडौँ नगर पञ्चायतको सार्वजनिक जग्गाको रूपमा रहेको भूगोल पार्क बिगारी भत्काई व्यापारिक प्रयोजनको लागि भवन बनाउन लागेको विषयमा पनि ब्रिगेडियर जनरल चन्द्रबहादुर थापा निवेदकको मृत्यु भई निवेदक अनिर्णित अवस्थामा नै निवेदनको अवस्था समाप्त भएको थियो। भनेको मतलब त्यो पछि अर्को मुद्दा पनि आयो भूगोल पार्कको, यो अरू लेख्नु पर्दैन, भूगोल पार्कको मुद्दा यो भनेको यो न्यु रोडको भूगोल पार्क जहाँ नेपाल बैङ्क लिमिटेड छ त्योभन्दा अगाडिको सानो पार्क, त्यो पार्कको संरक्षण गर्ने सन्दर्भमा चाहिँ यो पिआइएलको इस्यु परेको थियो। यसरी सुरु भएको देखिन्छ। अब सार्थक सम्बन्ध र तात्विक सरोकार सम्बन्धी अवधारणागत हिसाबले स्पष्ट, तपाईँले पिआइएलमा सार्थक सम्बन्ध र तात्विक सरोकारको बारेमा भन्नुहोस् भन्यो भने राधेश्याम अधिकारीको मुद्दा भन्नै पर्यो तपाईँले। यसैमा बोलेको सास तास भनेर राधेश्याम अधिकारीको मुद्दामा सार्थक सम्बन्ध र तात्विक सरोकारको जनसाधारणको निवेदनले प्रतिनिधित्व गर्ने निरूपण हुने विषय, संवैधानिक र कानुनी बौद्धिक बहसको विषय भनेको जुडिसियली म्यानेजेबल हुन नसक्ने, हकदायको सिद्धान्त कठोर रूपमा अवलम्बन गरिएको, सामूहिक हक वा सरोकार रहेको हुनु पर्यो, जनसाधारणको प्रतिनिधित्व सही रूपमा गरेको समेत विश्वास दिलाउनु पर्ने भनेर राधेश्याम अधिकारीको मुद्दामा बोलिएको छ। पछि बालकृष्ण न्यौपानेको मुद्दामा सरकारसँग जानकारी माग्ने संवैधानिक व्यवस्था विरुद्ध भए प्रश्न उठाउने अधिकार प्रत्येक नागरिकमा हुन्छ भनेर नागरिकमा हकदैयालाई एक्सटेन्ड गरिदिएको छ। त्यसै गरी सूर्यप्रसाद ढुङ्गेल विरुद्ध गोदावरी मार्बलको मुद्दा पनि पीडित वा प्रभावितको तर्फबाट जोसुकै सचेत नागरिकले निवेदन दिन सक्छ, स्वार्थ व्यक्तिगत स्वार्थ चाहिँ देखिनु हुँदैन भन्ने हो। यसरी राधेश्याम अधिकारी, बालकृष्ण न्यौपाने र सूर्य ढुङ्गेल भनेर तिनटालाई पिआइएलको कन्टेक्समा लेख्नु होला। जान्नु भएन भने पनि सूर्यप्रसाद ढुङ्गेल र राधेश्याम अधिकारी लेख्नै पर्छ। के चिजले सार्वजनिक सरोकारका विषय विवादका विषयवस्तुको निर्धारण गर्छ भन्दा राज्यको ढिलाइ र अकर्मण्यता, इनएक्सनमा गयो भने अब पिआइएल आकर्षित हुन्छ। राज्यले गर्नु परेन, आफूले गर्नुपर्ने काम। विभिन्न समूह मौलिक हक र उपभोगबाट वञ्चित हुन सक्छन्। निर्देशक सिद्धान्तको व्यवस्थाका कारण मौलिक हक उपभोगबाट वञ्चित भयो भने प्रस्तावनाको व्यवस्था भावना विपरीत कार्यपालिकाले काम गर्यो, न्यायपालिका संवैधानिक निकायको स्वतन्त्रतामा हस्तक्षेप गर्यो कार्यपालिकाले, वातावरण प्रदूषण गर्यो लगायतका व्यवस्थाहरू गयो भनेदेखि। अनि अर्को यो प्राकृतिक स्रोत भन्छ नि, यो न्यासीको प्रिन्सिपल भन्छ, principle doctrine of public trust भन्छ, संरक्षक हो यो राज्य चाहिँ, त्यसको सिद्धान्तले पनि के गर्छ भन्दा कुनै चिजको संरक्षण गर्नु पर्यो भने पिआइएल थ्रुबाट जान सकिन्छ। त्यही भएर अर्को पिआइएलको इस्यु के हो त भन्दाखेरि यो हाम्रो योगी नरहरिनाथको चाहिँ जुन देवघाटको मुद्दा पनि पिआइएलको अर्को इक्जाम्पलको रूपमा यहाँले राख्न सक्नुहुन्छ। योभन्दा धेरै तपाईँले लेख्न गाह्रो हुन्छ। केही सिद्धान्तहरू, कार्यविधि कानुनमा लचकता छ, मौलिक हक संरक्षणको सिद्धान्त, व्यापक जनसमुदाय विरुद्धको अन्याय रोक्न जान्छ, हकदयमा लचकता छ, कार्यविधिमा लचकता छ, हदम्यादमा लचकता छ, अघि नै भनिसक्यो। प्रथम दृष्टिमा संवैधानिक अधिकार उल्लङ्घन भएको देखिनुपर्छ।
सिद्धान्त। विशिष्ट अवस्थामा प्राङ न्यायको सिद्धान्त लागू नहुने अवस्था पनि हुन्छ। प्राङ न्याय भनेको सोही विषयमा फेरि मुद्दा चल्ने विषयवस्तु, व्यक्तिगत दाबी सामूहिक दाबीमा रूपान्तरण हुन कहिले पनि रूपान्तरण हुन सक्छ। व्यक्तिगत रूपमा लिएको थियो तर यो सामूहिक भयो भनेर कन्भर्ट हुन पनि सक्छ। न्यायिक क्षेत्राधिकारभन्दा बाहिर जान नहुने मान्यता पनि छ। दुई अङ्गको क्षेत्राधिकारमा हस्तक्षेप गर्नु हुँदैन। कानुनी खारेज गर्न नसक्ने, रिट क्षेत्राधिकार र न्यायिक पुनरावलोकनको मार्फत मात्र गर्न सकिन्छ भनेर चाहिँ क्षेत्राधिकार एक्सटेन्ड गर्ने रिटकोबाट र जुडिसियल रिभ्यू थ्रुबाट गर्न सकिन्छ भन्ने कुरा पनि यसले राख्दछ। सार्वजनिक सरोकारको विवादमा निवेदकको दायित्व के हुन्छ? निवेदकले सरोकारको निवेदन हालिदिने अनि घर घर सुतेर हुन्छ। त्यस कारणले गर्दा सीताराम अग्रवालको मुद्दामा के भन्यो, जनसाधारणको प्रतिनिधित्व सही रूपमा गरेको भन्न सक्ने आधार देखाउनुपर्छ। विवादित विषयवस्तु निवेदकको के कस्ता हकमा प्रतिकूल असर पर्न गएको भन्ने कुरा देखाउनुपर्छ। पछि गएर अच्युत प्रसाद खरेलको मुद्दामा सम्भव र असम्भव र काल्पनिक विषयलाई आधार बनाएर तर्क वितर्क जिज्ञासा गरी त्यस्तो लोकप्रियताको लागि अदालतको महत्त्वपूर्ण समय बर्बाद गर्नु हुँदैन भनेर चाहिँ यो अच्युत प्रसाद खरेल भनेको मलाई लाग्छ पूर्व आइजिपी, यिनको मुद्दामा चाहिँ यो लोकप्रियताको लागि सस्तो उसको बुद्धि विलासको लागि चाहिँ यसो गर्नु हुँदैन, किनभने महत्त्वपूर्ण समय बर्बाद हुन्छ भनेर बोलिदिएको छ। सूर्य ढुङ्गेलकोमा चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा गर्यो होइन। योगी नरहरिनाथको कुरामा राज्यका निर्देशक सिद्धान्तमा जिरो भ्यालु, नल भ्यालु र बाइन्डिङ भ्यालु मैले भनिसकेको छु, यी सर्वोच्च अदालतले बोलिदिएको छ। लैङ्गिक न्याय पनि प्रवर्धन हुन्छ पिआइएल थ्रुबाट। मिरा ढुङ्गानाको मुद्दामा सम्पत्तिको समान हक छोराछोरीलाई पिआइएल थ्रुबाट, बोक्सीको आरोप रेशमाको मुद्दामा धामी झाँक्री त्यस्तो गरेर गर्न पाइँदैन भनेर बोलिदियो। छाउपडी कुरीतिहरूलाई हटाउनुपर्छ भनेर भयो। शर्मिला पराजुलीको मुद्दाबाट कार्यस्थलमा हुने यौन दुर्व्यवहारजन्य दुर्व्यवहार निवारण ऐन 2071 जारी भयो निर्देशनात्मक आदेशको कारणबाट। अदालतले के गर्ने त? वास्तविक र बोनाफाइड पिआइएललाई मात्रै प्रोत्साहित गर्ने, त्यसलाई मात्रै के गर्ने, दर्ता गर्ने। बुझ्नु पर्यो क्या, पिआइएल सार्थक सम्बन्ध छ कि छैन, साँच्चीकै पिआइएल हो कि होइन, त्यसले भोइसलेसको भोइस बोलेको छ कि छैन, त्यो कुरा चाहिँ देखिनु पर्यो क्या। छुट्टै नियम मापदण्ड बनाउन सक्छ अदालतले त्यो दर्ता गर्नको लागि, ती चिज भएको मात्रै पिआइएल हो भन्न पनि सक्छ। दाबीकर्ता प्रथम दृष्टिमा सामूहिक स्वार्थ बोक्ने हो होइन, मुद्दा सामूहिक रहे नरहेको हेर्नु पर्यो। म्याक्सिमम पिपुलहरूको इन्ट्रेस्ट बोकेको पऱ्यो नि त। भोइसलेसहरू भनेको त एउटा सम्प्रदाय समुदाय हो नि, व्यक्तिको होइन, त्यो हुनु पर्यो। गम्भीरता जरुरीपना छ कि छैन, त्यो पिआइएलमा आउनै पर्ने अवस्था छ कि छैन, त्यो पनि हेर्नु पर्यो। र फाइनल्ली दण्डात्मक व्यवस्था पनि गर्नुपर्छ। यदि त्यस्तो हुन्छ भने ती निकायहरू जसले पिआइएल थ्रुबाट आउँदाखेरि नागरिकका हक अधिकारहरू कुण्ठित भयो भनेर आएका छन्, यदि ती निकायहरू त्यसमा दोषी छन् भने दण्डात्मक व्यवस्था पनि सुरु गर्नुपर्छ, अनि मात्रै पिआइएलले मान्यता प्राप्त गर्छ, प्रभावकारी हुन्छ भनेर। यसरी हेर्नु, रियल हो कि होइन हेर्नु पर्यो, रियल हो कि होइन, उसले बुद्धि विलासको लागि पपुलारिटीको आएको छ, यो कुरा चाहिँ अदालतले हेर्नुपर्छ। समस्या के छ? यही छ, यी व्यक्तिगत प्रचारवादी लाभ स्वार्थको लागि पिआइएल प्रयोग गर्ने, न्यायिक प्रक्रियामा ढिलाइ सिर्जना गर्छ यसले, कार्यान्वयन कमजोर, कार्यान्वयन गर्न नसक्ने विषयमा पनि आदेश जारी हुन्छ। अब मैले अस्ति भनेको थिएँ हरेक नेपालीको घरमा संविधान पुर्याइदिनु। हेर्नुहोस्, उहिले तपाईँको चाहिँ मलाई लाग्छ रेशमा थापाकै मुद्दामा होला, अधिवक्ता रेशमा थापाको मुद्दा जस्तो लाग्छ, फास्ट ट्र्याक कोर्ट गठन गर्नु भन्थ्यो। म घरेलु हिंसाको मुद्दालाई मात्रै हेर्न फास्ट ट्र्याक कोर्ट, अब यहाँ कस्ता कस्ता मुद्दाहरू हेर्नको लागि कोर्टहरू गठन गर्न, ट्रिब्युनल गठन हुन सकेको छैन राज्यको पर्सको कारणले गर्दा। अब त्यत्रा दरबन्दी थप्नु पर्यो, के न्यायाधीश थप्नु पर्यो, ट्रिब्युनल दुनियाँ छ नि त। फास्ट ट्र्याक कोर्ट गठन गर्ने भन्थ्यो, 66 सालमै रेशमा थापाको मुद्दामा बोले जस्तो लाग्छ, अहिलेसम्म फास्ट ट्र्याक कोर्ट छ त, त्यही जेनरल कोर्टले नै हेरिरहेको छ। यस्तो कहिलेकाहीँ हुन नसक्ने कुराहरू पनि बोलिदिन्छ, त्यसले चाहिँ अप्ठ्यारो पार्छ। न्यायालयमा अत्याधिक चाप सिर्जना गरिरहेको छ, सबै पिआइएल भनेर आइरहेको होइन, त्यो हेर्दा हेर्दै पिआइएल भनेर चाहिँ अग्राधिकार दिएको छ, अग्राधिकार मागेको छ, त्यो हेर्दा हेर्दै अरू मूल मुद्दाहरू मान्छे 20औं वर्षदेखि चाहिँ सम्पत्तिको हक अधिकारबाट वञ्चित भएका मान्छे मरेर चाहिँ पनि फैसला नभएको अवस्था छ, त्यस्ता मुद्दाहरू एड्रेस भएको छैन, पिआइएलको पछि लाग्नु परेको छ। समस्या प्राइभेट इन्ट्रेस्ट, पब्लिसिटी, पोलिटिक्सको लागि हेर्नु न यहाँ मिडल क्लास लिटिगेसन, मिडल क्लासकोले आफू लिटिगेसनमा छु भन्ने देखाउनको लागि यस्तो खालको कार्यको लागि चाहिँ गर्ने गरिएको छ। यो त्यो गर्नु हुँदैन भन्ने हो। अनि यो इपिस्टोलरी जुरिस्डिक्सनको प्रयोग चाहिँ कमजोर भएको छ, किनभने यो तपाईँको सोमोटो चाहिँ त्यति धेरै अदालतले प्रयोग गर्न सकेका छैन। कोही न कोहीले के दिनुपर्छ, निवेदन दिनुपर्छ, जुडिसियल एक्टिभिजम देखाइदिएको भए हुन्थ्यो भन्ने लाग्यो। र निरन्तर सघाउनु पर्ने भनी बोलेको अझ बढी औपचारिक त्यो निवेदन दिने मान्छेले। परम्परागत मुद्दा र यसको समान कार्यविधि, बौद्धिक अभ्यास संस्थागत उद्देश्यबाट प्रेरित छ, हलुका र असान्दर्भिक विषयको प्रतिनिधित्व हुने गरेको छ र तुलनात्मक रूपमा सहर केन्द्रित छ। तपाईँ उच्चका माथि धेरै त्यस्ता खालका कुराहरू जाँदैनन् र इस्यु पनि सहर केन्द्रित इस्यु मात्रै बढी आउँछ क्या, यिनका इस्युहरू के यहीँ सहरसँग सम्बन्धित इस्युहरू बढी छ। दूर दराजको भोइसलेसको आवाज सुन्न खोज्या हो नि त्यसले, त्यो प्रब्लम छ। यो भयो पिआइएल, यति भए पुग्छ, मोर देन एनफ। अब कुरा गरौँ जुडिसियल एक्टिभिजम, न्यायिक सक्रियता के हो भने यो एक स्टेप फरवर्ड हुने व्यवस्था। कुन तरिकाले न्यायिक सक्रियता देखाउँछ अरे? तिनवटा भनिदिनुहोस् त, मैले सुरुमा भनेको के के अरे न्यायिक सक्रियता देखाउने मोडालिटीहरू के के को माध्यमबाट अदालतले न्यायिक सक्रियता देखाउँछ जेनरल्ली?
सार्वजनिक सरोकारको विषय, न्यायिक पुनरावलोकन, संविधानको व्याख्या।
र thank you very much. यति तिनवटा चाहिँ हजुरले यो च्याप्टरबाट सम्झिदिनु भयो भने पुगिहाल्छ, अरू कुरा लेख्नुहुन्छ। परम्परागत शक्ति पृथकीकरणको मान्यताभन्दा बाहिरको विषय हो जुडिसियल एक्टिभिजम। शक्ति पृथकीकरणको मान्यतामा के गरिन्छ? तिनवटा अङ्गहरूले no sitting, no executing, no interfering भन्ने त्यही होइन, मन्टेस्क्यूको सेपरेसन अफ पावरको प्रिन्सिपल। तिनवटा अङ्ग छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा एकै व्यक्ति एकभन्दा बढी या यो अङ्गमा अथोरिटीमा चाहिँ प्रमुख हुनु हुँदैन। नो सिटिङ, not sitting भनौँ न। not sitting भनेको एकजना एउटामा बस्यो भने अर्कोमा नबस्ने। Not executing, executing भनेको एउटाले गर्ने काम अर्को अङ्गले गर्ने होइन,
न्याय सेवा तयारी गरौँ भनेको, कहाँ गर्ने होला?
न्याय सेवाकै दक्ष प्रशिक्षकद्वारा कक्षा हुने जुरिस एकेडेमीमा। जुरिस एकेडेमी, न्याय सेवा तयारीको भरपर्दो गन्तव्य।
इन्टरफेयर गर्ने होइन। यो तिनवटालाई हामी मन्टेस्क्यूको, फ्रेन्च दार्शनिक मन्टेस्क्यूको शक्ति पृथकीकरण सिद्धान्तको मान्यताको प्रिन्सिपल भन्छौँ। यसले न्यायिक सक्रियतामा यो परम्परागत प्रिन्सिपलभन्दा बाहिरको विषय आउँछ क्या। अब जे एक्जिक्युटिभले गर्न सकेन नि, ओए त्यो गर भनेर आदेश जारी गर्छ क्या, त्यहाँ त शक्ति पृथकीकरणको मान्यता विपरीत भएन त, तर त्यो त्यही नै मान्यता हो जुडिसियल एक्टिभिजम। सरकारको आँखा नपरेको ठाउँमा अदालतले पिआइएल थ्रुबाट, जुडिसियल एक्टिभिजम थ्रुबाट अथवा कुन तरिकाबाट हुन्छ त्यहाँ के गर्छ, आदेश गर्छ, निर्देशनात्मक आदेश जारी गर्छ, त्यो कार्य गर्न बाध्य बनाउँदछ। तर काम त कसको हो त? एक्जिक्युटिभको हो नि त। किन अदालतले बोलिरहेको छ जुडिसियलले? वास्तवमा यही नै के हो त जुडिसियल एक्टिभिजम। एक्सेस टु जस्टिसको अवधारणा ए टु जे, भोइसलेसहरूको भोइस भन्ने बित्तिकै त एक्टिभिजम आउने भयो नि त। अब तपाईँले यसका क्यारेक्टरहरू चाहिँ जुडिसियल एक्टिभिजमको कुरा लेख्दा लेख्ने बेलामा कन्फ्युज भयो भने पिआइएलको क्यारेक्टर, जुडिसियल रिभ्यूको क्यारेक्टर र इन्टरप्रिटेसन अफ कन्स्टिट्युसनको क्यारेक्टर हाल्दै पनि पुगेको। न्यायपालिकालाई अनुत्पादक, परम्परावादी एवं विकास र परिवर्तित विरोधी संयन्त्रको रूपमा परिभाषित गर्ने चिन्तन आज पनि हाबी छ। त्यही भएर यसबाट बाहिर निस्किनको लागि अमेरिकामा कङ्ग्रेस निर्मित कानुनको पुनरावलोकन, भारतमा संविधान संशोधनको पुनरावलोकन, नेपालमा राजा समेत विरुद्धको टकराव न्यायिक सक्रियताका केही उदाहरणहरू हुन्। यस्तो कुराहरू चाहिँ हुन्थ्यो होइन। तपाईँले चाहिँ मोरबडी भर्सेस मेडिसिनको मुद्दामा, मोरबडी भर्सेस मेडिसिनको मुद्दामा के भएको थियो भन्दा अमेरिकन काङ्ग्रेसले एउटा ऐन बनायो। त्यो ऐनमा चाहिँ के भनियो भन्दा त्यो कङ्ग्रेसले बनाएको त्यो कानुनले चाहिँ सर्वोच्च अदालतको ओरिजिनल जुरिस्डिक्सनलाई के गर्यो, इन्हान्स गरिदियो, एक्सटेन्ड गरिदियो। संविधानमा, अमेरिकाको संविधानमा सर्वोच्च अदालतको क्षेत्राधिकार तोकेको थियो, त्यो क्षेत्राधिकारलाई अझ बढी विस्तृत बनाउनको लागि अमेरिकाको काङ्ग्रेसले भनेको हाउसले के गर्यो त, एउटा कानुन ल्यायो। त्यो कानुनको सन्दर्भमा चाहिँ जुडिसियल रिभ्यूको पर्यो, न्यायिक पुनरावलोकनको निवेदन पर्यो। त्यो निवेदन उप बोल्दै मलाई लाग्छ जोन मार्शल त्यतिखेरका सिजे, त्यहाँका सुप्रिम कोर्टका न्यायाधीश, उहाँले चाहिँ के भन्नुभयो भने संविधानमा भएको जुन ओरिजिनल जुरिस्डिक्सन छ नि त्योभन्दा बाहिर तिमी जान सक्दैनौ, त्योभन्दा बाहिर गएर तिमीलाई संसद भएको कारणले मात्रै संविधानभन्दा बाहिर गएर कानुन बनाएर सर्वोच्च अदालतलाई चाहिँ तिम्रो अधिकार थोपर्न अथवा बढी अधिकार दिएर अझ बढी निरङ्कुश बनाउने, स्वेच्छाचारी बनाउने अधिकार तिमीलाई छैन भनेर स्वयं सर्वोच्च अदालतले खारेज गरिदियो। हामी भए के गर्थ्यौँ होला है, हामीले अथोरिटी प्राप्त गर्ने भनेर हामी सदर गर्थ्यौँ होला नि, होइन? हो, योबाट चाहिँ यसको सुरुवात भएको देखिन्छ। न्यायिक निगरानीको एक मूल संयन्त्र हो, न्यायिक निगरानी गरिरहन्छ। अब तिनटै डाइमेन्सन न्यायिक सक्रियतामा जोड्नु पर्यो। पिआइएलको कुरालाई पनि न्याय परेको छैन हेर्छ, एक्जिक्युटिभले लेजिस्लेचरले कानुनहरू बनाउँदा संविधानसँग तलमाथि गरेको छ कि हेर्छ रिभ्यूको लागि, जुडिसियल रिभ्यूको लागि। र संविधानलाई कहिलेकाहीँ व्याख्या गर्दाखेरि चाहिँ गुड फेथले व्याख्या पनि गरिदिन्छ। व्याख्या गर्दा प्रोग्रेसिभ व्याख्या गर्यो भने त्यो जुडिसियल एक्टिभिजम हुन्छ।
न्यायिक सक्रियताले नागरिकको अधिकारको रक्षा र न्यायपालिकाको सक्रिय भूमिका देखाउँछ। सार्वजनिक सरकारको विवाद एवं न्यायिक सक्रियतावादको सिद्धान्तले कार्यपालिकाको लगभग सम्पूर्ण क्रियाकलापलाई न्यायपालिकाले न्यायिक सुपरभिजन गर्न सक्ने मान्यता हो यो। मोरबरी भर्सेस म्याडिसन मैले 1803को जोन मार्सलको फैसला हो यो। न्यायिक सक्रियताको अभ्यासको पहिलो पटक संयुक्त राज्य अमेरिकामा सुरु वा विकसित भएको हो। सन् 1803को जोन मार्सलले गर्नुभएको फैसला आदेश मोरबरी भर्सेस म्याडिसनको मुद्दा, पपुलर मुद्दा। नेपालको सर्वोच्च अदालतलाई कुनै पनि कानुनको संवैधानिकताको जाँच गर्ने अधिकार छ र यदि त्यस्तो कानुन संविधानको प्रावधानसँग असङ्गत भएको पाएमा अदालतले कानुनलाई अवैधानिक घोषणा गर्न सक्छ। त्यो कानुनलाई, त्यो भनेको के हो त? जुडिसियल रिभ्यू हो, न्यायिक पुनरावलोकन हो। र अधीनस्थ अदालतहरू, माताहतका अदालतहरू, जिल्ला अदालत, उच्च अदालत, ट्रिब्युनलहरूको पनि कानुनको संवैधानिकता पुनरावलोकन गर्ने अधिकार चाहिँ अधीनस्थ अदालतहरूसँग चाहिँ त्यो छैन। कानुनको संवैधानिकता पुनरावलोकन गर्ने अधिकार चाहिँ सुप्रिम कोर्टलाई मात्रै छ। भनेपछि जुडिसियल रिभ्यूको मान्यतालाई मूल रूपमा प्रयोग गर्ने अधिकार चाहिँ हाम्रो संविधानको धारा 133को 1ले सुप्रिम कोर्टलाई एलोकेट गरेको छ। र यो आर्थर स्लेसिङ्गर माथि पनि छ यो 1947मा उनले यो शब्दको प्रयोग पहिलोचोटि 1947मा प्रयोग गरेको देखिन्छ। भारतमा न्यायिक सक्रियताको जग चाहिँ कृष्ण अय्यर, पिएन भगवती लगायतका व्यक्तिहरूलाई देखाइन्छ, दिइन्छ। उनीहरूले गर्ने गरेको यो तरिकाले चाहिँ यो चाहिँ न्यायिक सक्रियताको विकास गर्नको भूमिका निर्वाह गरेको भन्ने गरिन्छ। तर यसको आलोचना पनि हुन्छ कहिलेकाहीँ। न्यायिक सक्रियताका कारण संसद र सर्वोच्च अदालतबीच सर्वोच्चताको विषयमा विवाद उत्पन्न भएको छ। यसले शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलनको नाजुक सिद्धान्तलाई कायम राख्न सक्छ या सक्दैन भन्ने पनि कुरा चाहिँ क्वेसनको रूपमा आउन थालेको छ। शक्ति पृथकीकरणमाथि चाहिँ न्यायिक सक्रियताले के गर्छ त? धावा बोल्छ भन्ने गरिन्छ। सामान्य हिसाबले हेर्दा पिआइएल, कन्स्टिट्युसनल यो चाहिँ इन्टरप्रिटेसन अनि access of international statute ensuring constitutional rights, supervisory power of the higher courts over the lower courts by the, यिनै चाहिँ डाइमेन्सनहरू चाहिँ तिनवटा डाइमेन्सनलाई यहाँ अलिकति कन्टेन्ट वाइज अलिकति थपेर चारवटा बनाइएको छ। यिनै तिन चारवटा डाइमेन्सन चाहिँ न्यायिक सक्रियताका मोडालिटी विधिहरू हुन्। सुपरभाइजरी पावर पनि के हुन्छ, तल्लो तहको अदालतले कसरी फैसला गरिरहेछ भनेर माथिबाट हेरिरहेको हुन्छ नि, त्यो पनि एउटा चाहिँ जुडिसियल एक्टिभिजमको एउटा चाहिँ आधार पनि हो। हेर्नुपर्ने त कसरी हो भन्दाखेरि त उसले हेर्नुपर्ने त कानुनको आधारमा पुनरावेदन आउँदा हेर्नुपर्ने होला। तर कहिलेकाहीँ के हुन्छ, पुनरावेदनको सन्दर्भमा बोल्दाखेरि पनि उसले अलिक बढी एड्रेस गरेर बोलिदिन्छ नि, त्यहाँ जुडिसियल एक्टिभिजमको पोर्सन हुन्छ। किन पर्यो त यो जुडिसियल एक्टिभिजमको खाँचो किन पर्यो भन्दा सरकारका अन्य अङ्ग जस्तै कार्यपालिका विधायक आफ्नो क्षेत्र उल्लङ्घन गरेमा सच्याउनको लागि अदालतले आदेश गर्छ, ए खबरदार भन्नको लागि। सार्वजनिक हित सुनिश्चित गर्न कार्यपालिकाले जनअपेक्षित र संविधान निर्धारण गरेको परिणाम दिन असफल भएमा सफलताका लागि है इनएक्सनमा गयो अथवा नो ड्युटी फुलफिलमेन्ट, ड्युटी पुरा गरेन भने पनि जुडिसियल एक्टिभिजम हाबी हुन्छ। संसद आफ्नो विधायकी कर्तव्यप्रति अनभिज्ञ रही कानुन तर्जुमा गरेन, नो लेजिस्लेसन भनेपछि नो एक्जिक्युटिभ, भनेको एक्जिक्युटिभ ग्याप भयो, लेजिस्लेटिभ ग्याप भयो, नो एक्सनमा गयो, नो ड्युटी फुलफिलमेन्ट भएन भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, न्यायिक सक्रियता आवश्यक पर्छ। पिआइएलको माध्यमबाट सार्वजनिक मुद्दाको तत्कालीनता सम्बोधन गरी अपूरणीय क्षति रोक्नको लागि पनि यसको आवश्यक पर्छ। केही गरेन भने अपूरणीय क्षति हुन सक्दछ, त्यही भएर अन्तरिम आदेश पनि जारी गरिरहेको हुन्छ। विभिन्न गल्तीहरूलाई सच्याउने तरिका हो। त्यसको लागि के के गर्न सक्छ त अदालतले? तिनी नीति नै निर्माण वा यसको अन्तर्वस्तु नै तोक्न सक्छ अदालतले। सार्वजनिक नीति न्यायपालिकाको क्षेत्र बाहिर पर्छ भन्ने मान्यता करिब मृत भइसकेको छ। सार्वजनिक नीतिको निर्माण गर्नको लागि अदालतले राज्यका निर्देश सिद्धान्त र नीतिहरू कार्यान्वयन भए नभएको विषयमा प्रश्न उठाउन पाइने नभए तापनि त्यो युक्तियुक्त ढङ्गबाट भएन भने प्रश्न उठ्न सक्छ। मुद्दाको रोहमा विधायकले कानुन नबनाएमा सो कानुन नै बनाइदिन सक्छ, यस्तो बना निर्देशन। त्यही भएर निर्देशिकाहरू बनाएको छ नि तपाईँको चाहिँ गोपनीयता कायम गर्ने निर्देशिका कसले बनायो? सर्वोच्च अदालतले आफै बनाएर जारी गर्दा, ए तिमीहरू नबनाउने त्यो ठिकै छ मै बनाइदिन्छु भन, बनाएरै जारी गरिदियो। हेर्नुहोस्, अनि तपाईँको बाल न्याय कार्यविधि नियमावली हेर्नु त, बनाएरै जारी गरिदियो, उसैले बनाइदियो। यो कार्य हुन्छ। कार्यपालिकाले अनुचित विलम्ब र कर्तव्य पुरा नगरेर विभिन्न समितिहरू गठन गरिदिन सक्छ। यी समिति मार्फत गर्नु भने गठनै गरिदिन ठोकिदिन सक्छ, बुझ्नुभयो नि? आफै मुद्दाको सुरुवात गर्न सक्छ। मैले एपिस्टोलरी जुरिस्डिक्सन, सोमोटो जुरिस्डिक्सन भनिसकेँ। माग्ने नगरेको विषयमा पनि कहिलेकाहीँ प्रवेश गरेर ट्याक्क बोलिदिन्छ।
त्यो देख्यो भने, उसले त्यो ग्याप देख्यो भने यो चाहिँ बोलिदिन सक्छ एक्टिभिजम। निर्देशनात्मक आदेश जारी गर्न सक्छ, सोको उल्लङ्घन गरेमा अदालतको अपहेलनामा मुद्दा दायर गर्न सक्छ है। यो एक्सक्लुसिभ डोमेन भन्छ, कार्यपालिका र विधायिकाको एक्सक्लुसिभ डोमेनभित्र समेत न्यायिक परीक्षण गर्न सक्छ। भनौँ न, न्यायपालिकाले कार्यपालिका के अरे विधायिकाले कानुन बनाउँदा संविधानसँग तलमाथि गऱ्यो भने त प्रवेश गरेर त्यसलाई चाहिँ क्वास गरिदिइहाल्छ नि 33(1) बमोजिम, होइन भन्नु त 133(1) बमोजिम। संसदीय विशेषाधिकार कति हुन्छ भनेर सीमा पनि तोकिदिन सक्छ न्यायालयले, यो हदसम्म जाऊ भन्न सक्छ। अब यहाँ त हाम्रो न्यायालयले यसको त कति गरेको छ गरेर फल्नालाई 3 दिनभित्रमा 72 घन्टाभित्र प्रधानमन्त्री नियुक्ति गर्नु भन्दा छ, त्योभन्दा अगाडि हेर्नु भएको छ। त्योभन्दा जुडिसियल एक्टिभिजमको खतरा नमुना के हुन्छ? प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने त हाउसको कुरा होला नि, अरू प्रोसेस होला नि त प्रधानमन्त्री नियुक्ति गर्ने। फेरि तोकेर होइन, शेरबहादुर देउवाजी कि कसलाई कसको हकमा चाहिँ उहाँलाई चाहिँ उ गर्नु भनेर तोकेरै पनि बोलिदिएको हुन्छ, त्यस्तो गरी गर्न सक्छ। तर यसका केही खतराहरू छन् र यसको आलोचना पनि हुने गर्छ। अब आफ्नो क्षेत्रभित्र क्षेत्रका अधिकार वृद्धि गर्न सक्छ क्या, ऊ पनि अब पावरलाई चाहिँ इन्जोय गर्नको लागि अलिक बढी त्यसरी लाग्न सक्छ। शक्ति सन्तुलन नियन्त्रण सिद्धान्तमा न्यायिक खिचोला उत्पन्न हुन्छ है। यो जुडिसियल एडभेन्चरिजम भन्छ। सार्वजनिक नीति र नितान्त प्रशासनिक काम कारबाहीमा अनावश्यक रोकावट र चासो राख्छ जुडिसियरीले। सर्वोच्च अदालतको सर्वोच्चता लाद्न सक्छ है, म सुपेरियर हो किनभने मैले त धारा 127 बमोजिम मैले भनेको मान्नुपर्ने भन्ने खालको कुरालाई उसले जोड्न सक्छ होइन त। 126-27 मा छ नि न्यायपालिका सम्बन्धी व्यवस्था। न्यायिक अराजकता भन्छ, एनार्किजम निम्तिने खतरा हुन्छ, जहाँ पनि गएर चाहिँ ढ्याङ ढ्याङ जुडिसियरीले चाहिँ ओभररुल गरिदिने। राज्यका अङ्गको बिचमा द्वन्द्व अविश्वास सिर्जना हुन्छ, जुडिसियल ओभररिचको सम्भावना हुन्छ। यो यसको आलोचनाको पक्ष हो। अब मुद्दाहरू केशवानन्द भारतीले संविधानका आधारभूत संरचनाको सिद्धान्तमा हस्तक्षेप गर्नु हुँदैन भन्यो, बेसिक स्ट्रक्चर र डक्ट्रिन चलाउन पाइँदैन। यो शिला वर्षे विरुद्ध महाराष्ट्रमा चाहिँ यो अदालतले एउटा यो सौमोटोबाट चाहिँ रिट निवेदनको रूपमा त्यो पत्रलाई आधार मानेर पनि त्यसलाई संज्ञानको रूपमा लिएर पनि आदेश जारी गरेको छ, जसमा सर्वोच्च अदालतलाई जेलमा महिला कैदीहरूको हिरासतको क्रममा हिंसाको बारेमा पत्रकारले पत्र मार्फत सूचित गरे, त्यहाँभित्र हिंसा भएको छ भनेर। अब त्यही पत्रको आधारमा प्रतिवेदन बनाएर सुप्रिम कोर्टले ठोकिदियो क्या। यो यस्तो कामहरू पनि गर्न सक्छ। ल, न्यायिक शक्तिको विस्तार गर्ने हुन्छ यसले, न्यायिक शक्तिलाई विस्तार, अन्तरिम र साधिकार व्याख्या गरिदिन्छ होइन। यो चाहिँ सम्पूर्ण क्रियाकलापलाई न्यायपालिका न्यायिक सुपरभिजन गर्न सक्छ, नीतिका अन्तर्वस्तुमा प्रवेश गर्न सक्छ, स्वयं र सार्वजनिक नीति तर्जुमा गर्न सुरु गरेको छ। यो पनि अलिकति खतरनाक कुरा हो होइन। सार्वजनिक नीति त एक्जिक्युटिभले तयार गर्ने हो, कहिलेकाहीँ चाहिँ कानुन नै संशोधन गर भनिदिन्छ, अर्को कानुनै बना भनिदिन्छ, भएन भने कानुनै आफै बनाइदिन्छ। कानुन भनेको त तपाईँले त्यो विधायी कानुन मात्रै हेर्नु भएन नि त, नियमावली, नीति, कार्यविधि सबै चाहिँ कानुन हो नि त। यस्ता बनाउन थालेको छ होइन। न्यायिक निर्देशनात्मक आदेश बाध्यकारी बनाउने, अपहेलनामा कारवाही गर्ने, न्यायपालिकाले सचेत गराए। त्यही रेगलको मुद्दा तलपट्टि गएर के भन्यो भने यो मैले यसरी यो आदेश जारी गरेको छु, यस विषयमा काहीँ पत्र पत्रिकामा जे पाए त्यही आलोचना गरेको छ भने तँलाई लड थुन्छु भन्यो क्या। शब्दै त्यही छ, आलोचना नगर्नु, उ गर्नु, तलमाथि नगर्नु, यो चाहिँ अदालतको अपहेलनाको विषयवस्तु हुनसक्छ भन्यो। त्यो परमादेश जारी गरे त्यसो भन्नु, यो सचेत गराउन सक्छ। ल, यी कुराहरूलाई चाहिँ हेर्नु होला। र सेल्फ, यो जुन जुडिसियल सेल्फ रेस्ट्रेन्ट छ नि, यो आफ्नो स्वविवेकलाई नि आफूसँग अथोरिटी छ भनेर जहाँ पाए त्यहीँ प्रवेश गर्ने होइन क्या। जहिले पनि एक्जिक्युटिभको हैसियत थाहा पाउनुपर्छ, एक्जिक्युटिभसँग कति पैसा छ उसको पर्स बुझ्नुपर्छ। हो, त्यो भनेको सेल्फ रेस्ट्रेन्ट हो। जे पाए त्यही आदेश गर्दै जाने भने त्यसलाई कार्यान्वयन हुँदैन भने त त्यो त सोकल्ड आदेश भयो नि, कतिलाई अपहेलना मुद्दा चलाउने, यो के बिग क्वेसन हो। त्यही भएर न्यायाधीशहरूले कानुनको व्याख्या र कार्यान्वयन गर्दा स्वविवेकलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, आफ्नो नीतिगत निर्णय गर्नबाट बच्ने तथा व्याख्यातामा मात्रै सीमित रहनुपर्छ, नीति निर्माता बन्ने होइन। निर्माता होइन न्यायाधीश, व्याख्याता मात्रै हो। कानुनको व्याख्या गर्छ उसले, संविधानको व्याख्या गर्छ, निर्माण गर्ने होइन। न्यायाधीशहरू सक्रियताबाट टाढै बस्नुपर्छ भन्ने मान्यता हो। सक्रिय हुनु गतिलो हुँदैन, न्यायाधीशहरू एउटा ठाउँमा बस्नुपर्छ होइन। त्यो सक्रियता हुनु त्यति कठिन, राज्यले गर्नुपर्छ। नागरिकका आवश्यकताहरू चाहिँ कुण्ठित भएको छन् भने त्यसलाई देखाइदिनेसम्म काम गर्नुपर्छ, व्याख्या गरिदियो। स्पष्ट र बाध्यकारी कारण नभएसम्म कानुन खारेज गर्न, निर्णयहरू उल्ट्याउनबाट बस्नुपर्छ भन्ने तर्क हो। स्पष्ट केही देख्यो भने मात्रै, नत्र भने जे पाए त्यही गरेर चाहिँ होइन कानुनहरू खारेज गर्ने, दफाहरू खारेज गर्ने पनि गर्नु हुँदैन। शक्ति पृथकीकरण लोकतान्त्रिक प्रक्रियाप्रति सम्मान देखाउनुपर्छ।
न्यायाधीशहरूले आत्मअनुशासन प्रयोग गर्नुपर्छ। कानुनको व्याख्या गर्दा, लागू गर्दा आफ्नो अधिकारभित्र रहनुपर्छ। अरूको कार्यकारी अधिकार, विधायिका अधिकारमा हस्तक्षेप गर्नु हुँदैन। नीति निर्माणको कार्य सरकार र कार्यपालिकाको भएकोले अदालत त्यसमा प्रवेश गर्नै हुँदैन, विचार गर्नुपर्छ प्रवेश गर्दाखेरि हो। यो त्यही भएर राजनीतिक प्रश्न, नीतिगत प्रश्न, एक्जिक्युटिभका विषयवस्तु, यस्ता विषयवस्तुमा प्रवेश गर्नु हुँदैन। आफ्नो आत्मको नियन्त्रण अथवा स्वविवेकलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मान्यता चाहिँ न्यायिक संयम हो। यसमा न्यायपालिकाको सीमित भूमिकामा रहनुपर्छ भन्ने मान्यता एउटा सिद्धान्त। नजिरको सम्मान गर्नुपर्छ, स्थापित नजिरको सम्मानमा महत्त्व दिनुपर्छ। त्योभन्दा बाहिर गएर ती नजिरहरूलाई उल्टाउने, कानुनहरू खारेज गर्दै हिँड्ने काम गर्नु हुँदैन भन्ने हो। अर्को विधायिकाको पनि सम्मान गर्नुपर्दछ। विधायिकाले कानुन बनाउने, नीतिगत निर्णय अनिर्वाचित न्यायाधीशले गर्ने नै होइन क्या, त्यो त सभरेन अथोरिटीले बन्द गर्छ नि। नागरिकलाई नियमन गर्ने नीति कानुन त सभरेन अथोरिटीले गर्नु पर्यो, न्यायपालिकाले गरेर हुन्छ? यसलाई आत्मसंयमको प्रिन्सिपल। अर्को सक्रियताबाट भर्सै बच्नुपर्छ, विवादमा आउनु हुँदैन। धेरै त्यो चाहिँ सक्रिय भयो भने व्याख्यासम्म गरिदिने, छोडिदिने। संवैधानिकताको विधायिका निर्मित कानुनहरू सबै वैध छ भन्ने अनुमान गर्नुपर्छ, अवैध छ भन्नेतिर लाग्नै हुँदैन न्यायाधीश, किनभने यो सभरेन अथोरिटीले बनाएको हो नि त, त्यो त ठिक बनाएको छ भन्ने अनुमान गर्नुपर्छ। हो, यो सिद्धान्तबाट अगाडि हुनुपर्छ। त्यही भएर अन्यथा प्रमाणित नभएसम्म त्यसलाई चाहिँ शङ्काको भरमा चाहिँ त्यसलाई के गर्नु हुँदैन, क्वास गर्ने अथवा खारेज गर्ने काम गर्नु हुँदैन। र शक्ति पृथकीकरणको सम्मान गर्नुपर्छ। यी पाँचवटा चिजलाई चाहिँ हामीले यसको सिद्धान्तको रूपमा हेर्ने गरेका छौँ। यसको प्रभाव के हुन्छ त? जुडिसियल ओभररिच भयो भनेदेखि, भनेको ओभररिच भनेको संयमको अपोजिट क्या, चाहिने भन्दा बढी चाहिँ जुडिसियरी चाहिँ अगाडि बढ्यो भने त्यसको प्रभाव के हुन्छ? शक्ति सङ्घर्ष सुरु हुन्छ तिनवटा अङ्गबिच, शक्ति पृथकीकरणको सिद्धान्त खतरामा पर्छ, संविधानको भावना कमजोर हुन्छ, संसद वा सरकार असक्षम रहेको आम जनतामा भ्रम सिर्जना हुन्छ, ए निकम्मा रहेछ संसद भन्ने हुन्छ। कतिपय निर्णय विज्ञताको कमीको कारण कमजोर देशका लागि हानिकारक पनि हुनसक्छ। अब न्यायाधीश त विज्ञ होइन नि त, कानुनको विज्ञ हो त, एक्जिक्युटिभको काम गर्न थाल्यो भने के हुन्छ? यो कुरा चाहिँ लोकतन्त्रै खतरामा पर्छ। केही केही उदाहरणहरू छ न्यायिक अतिक्रमणको, ओभररिचको। विधायिकाको जिम्मेवारीको रूपमा रहेको विषयमा नीति वा कानुन निर्माण गरिदिने, नीति कार्यान्वयन गर्ने प्रयत्न गर्ने, अनि कार्यकारी र विधायिका दुवैमा अदालतको निर्णयको परिणामस्वरूप खर्च वा पैसाको रूपमा राज्यमाथि बजेटको बोझ थप्ने, संविधान संशोधन गर्ने, यी कार्यहरू चाहिँ यो चाहिँ अतिक्रमणका केहीहरू छन्। र यी दुईटाको तपाईँले भर्सेस हेर्नुभयो भने जुडिसियल एक्टिभिजम र जुडिसियल ओभररिचको भर्सेसमा चाहिँ न्यायिक सक्रियताका सीमाभन्दा बाहिर गएर निर्णय दिने कार्य भएमा त्यसलाई न्यायिक दुरुत्साहन अथवा न्यायिक विपत्तिको स्थिति, जुडिसियल मिसएडभेन्चर भनिन्छ, एडभेन्चरिजम पनि भन्ने गरिन्छ। सक्रियताको सीमाभन्दा बाहिर गएर धेरै चाहिँ प्रोएक्टिभ भयो भने न्यायिक अतिक्रमणले संवैधानिक मान्यताको रूपमा रहेको शक्ति पृथकीकरणको हानिकारक प्रभाव पार्छ। संवैधानिक मान्यता स्थापित गर्ने अदालत स्थापित गर्नको लागि अदालत सक्रिय हुन थाल्छ र न्यायिक उसलाई सक्रियतालाई कार्यपालिकाका कमजोरीको रूपमा सच्याउने परिपूरक रूपमा हेर्ने गरिन्छ भने न्यायिक अतिक्रमणलाई लोकतन्त्र कार्यप्रणालीप्रति खतराको रूपमा हेर्ने गरिन्छ। त्यही भएर न्यायिक सक्रियतामा अदालत व्याख्याताको रूपमा रहने, न्यायिक अतिक्रमणमा नीति निर्माताको रूपमा, कार्यान्वयनकर्ताको रूपमा बन्ने गरिन्छ। त्यो चाहिँ खराब हो। ल, यसका केही फाइदा छन्। निष्क्रियतालाई सम्बोधन गर्न सक्छ, जनताको अदालतप्रति सम्मान बढ्न सक्छ, संविधानको भावनाको रक्षा हुन सक्छ, खुला शासनको जवाबदेहिता बढावा हुन्छ, स्वेच्छाचारी ढङ्गले सरकारले काम गरिरहेको छ त्यसलाई रोक्ने कामहरू हुन सक्छ। अब यो जुडिसियल ओभररिचमा आधारभूत संरचनाको सिद्धान्त केशवानन्द भारतीकोमा मौलिक संरचनालाई कटौती गर्ने, खारेज गर्ने, नष्ट गर्न अनिश्चितकालको लागि प्रयोग गर्न सकिँदैन भन्ने निर्णय गरियो। त्यस कारणले यो आधारभूत संरचनाको सिद्धान्तको बारेमा बोल्नु पनि ओभररिचको कुरा हो। यो 2G licence, इन्टरनेटको 2G लाइसेन्समा सर्वोच्च अदालतले 8 कम्पनीलाई दिएको 122 दूरसञ्चार अनुमति पत्र स्पेक्ट्रम रद्द गर्नुपर्ने फैसला सुनायो। त्यसले प्रशासनलाई राष्ट्रिय स्रोतको वितरणमा लिलामी मार्फत मात्र गर्नुपर्ने बतायो। यो न्यायिक अतिक्रमणको स्पष्ट उदाहरण हो। राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, उहाँले यो गरिदिनु भनेर भनिदिनु भयो। ल, के गर्नुपर्छ? न्यायिक सक्रियता र न्यायिक अतिरिक्तका बिचको भिन्नता महत्त्वपूर्ण थाहा पाउनु पर्यो। न्याय सम्पादन र संवैधानिक मूल्यलाई कायम गर्ने विषय मात्र बोल्नुपर्छ अदालतले, होइन? शासन र कानुन निर्माण गर्ने अधिकार विधायकीप्रति छोडिदिनुपर्छ। निर्वाचित पदाधिकारीले नीति बनाउने हो, कार्यान्वयन गर्ने एक्जिक्युटिभले हो है। यो चाहिँ उपचारात्मक तरिकाले लागू गर्नुपर्छ। यो नियमको रूपमा चाहिँ, रुलको रूपमा चाहिँ यसलाई प्रयोग गर्नु हुँदैन। यिनै हो। यसका केही सीमाहरू छ, कहाँ अदालत प्रवेश गर्नु पर्दैन हुँदैन। धारा 55 अदालत प्रश्न उठाउन सकिँदैन, संवैधानिक सीमा।
अदालतमा प्रश्न उठाउन नपाइने, राज्यको निर्देश सिद्धान्त नीतिको विषयमा कार्यान्वयन भयो भएन उठाउन पाइएन। नेपाल सरकारको कार्य सञ्चालन नियमावलीमा भएको विषय कार्य विभाजन र कार्य सम्पादन विषयमा प्रश्न उठाउन पालन भयो भएन भएन भनेर कहीँ उठाउन पाइँदैन। संसदको विशेष अधिकारमा प्रश्न उठाउन पाइँदैन। र 144को 133को प्रतिबन्धात्मक वाक्यांश र 144को प्रतिबन्धात्मक वाक्यांश 2 मा भएकोमा चाहिँ यो अधिकार क्षेत्रको अभाव भएको बाहेक सङ्घीय संसद प्रदेश सभाको आन्तरिक काम कारवाही, सङ्घीय संसद प्रदेश सभाले चलाएको विशेष अधिकारको कारवाही, ती विषयमा प्रश्न उठाउन पाइँदैन। प्रदेश सरकारको कार्य सञ्चालनको सन्दर्भमा पनि प्रश्न उठाउन पाइँदैन। र 286 हेर्नुभयो भने निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्रको बारेमा बोलेको गरेको पुनरावलोकन गरिएको विषयमा पनि प्रश्न उठाउन पाइँदैन। र कहिलेकाहीँ सिरियस अवस्थामा मौलिक हकहरू निलम्बित हुन्छन्, ती मौलिक हक निलम्बित भएको छ भने निलम्बित भएको हदसम्म प्रश्न उठाउन पाइँदैन। र अर्को पीडित संरक्षणको लागि दिएको जुन अन्तर्कालीन आदेश हुन्छ नि, तत्काल के गर्नु भनेर, त्यसको बारेमा पनि प्रश्न उठाउन पाइँदैन। ल, यति कुरा भयो भने पुग्छ। यो धेरै छ कन्टेन्ट चाहिँ तपाईँलाई चाहिने भन्दा, तर यसमा केही केही मैले धेरै त फिल्टर गरेको हुँ, यो थुप्रो डबलै थियो। यो एकदमै रिच डकुमेन्ट छ, खर्र पढ्नुभयो भने पुगिहाल्दछ, त्यो पुरै कभर हुने गरी छ। ल, केही छ यसमा हजुरहरूको केही सोध्न मन लागेको चिज छ भने भन्नु त। ल, कार्यपालिका व्यवस्था विरुद्ध न्यायिक सक्रियता लागू हुने, ठिक छ। ल, हस् हस्, यहाँहरूको केही क्वेसन छैन भने म 1.5 को सन्दर्भमा मैले यति कुरा राखेँ। तपाईँहरूले एक्टिभिजम र पिआइएल पढ्दाखेरि सँगसँगै जुडिसियल रिभ्यूको कुरा र जुडिसियल सेल्फ रेस्ट्रेन्टको कुरालाई पनि जोड्नु होला। सेल्फ रेस्ट्रेन्टभन्दा माथि गयो भनेदेखि त्यो जुडिसियल ओभररिच हुन्छ। त्यसले के गर्छ, शक्ति पृथकीकरणमा क्वेसन रेज गर्छ, न्यायाधीश निर्माताकर्ता बन्ने, त्यसले चाहिँ तिनीहरूको शक्ति सङ्घर्ष सुरु हुन्छ होइन। त्यो जुन संविधानको जुन स्ट्रक्चरमाथि नै धावा बोलायो भने लोकतन्त्र नै के हुन्छ, कमजोर हुन्छ। लोकतन्त्रमा त विधायिकाको काम छ नि त, लोकतन्त्रमा सरकार बनाउने पद्धति छ नि त, संसदको काम कर्तव्य अधिकार त हामीले चाहिँ मान्नुपर्छ नि त। ती चिजहरूलाई चाहिँ अदालतले नै एड्रेस गर्न थाल्यो भने त ओभररिच भयो नि त, एनार्किजम, जुडिसियल एनार्किजम जन्मिन्छ क्या, त्यो जन्माउनु हुँदैन भन्ने नि हो। अब हामी सुरु गरौँ 1.2। अपराध संहिताका विविध विविध पक्षहरू छन्। अपराध संहिता र देवानी संहिताका विविध पक्षमा आज अपराध संहिताका विविध पक्षको बारेमा एकछिन कुराकानी गरौँ। अब यो विविध पक्ष भनेको सबै पक्ष के के छन् सबै त्यसलाई एड्रेस गर्ने मूल मूल रूपमा चाहिँ हामी यसलाई एड्रेस गरौँला। के के छन् तिनी तिन चिजहरूलाई चाहिँ एड्रेस गर्ने प्रयत्न गरौँ। अब यो अपराधको कुरा गर्दाखेरि पहिलो कुरा यो 5-6वटा ल्याटिन फ्रेज छ। ल्याटिन फ्रेज जसलाई हामी प्रिन्सिपल अफ लिगालिटी पनि भन्छौँ है, वैधताको सिद्धान्त भन्छ क्या। नुलम क्रिमिने सिने लिगे, साइन पनि भनिन्छ, कहिले कसैले सिने पनि भन्छ, जे भने पनि हुन्छ। नो क्राइम विदाउट ल होइन, कानुनले भन्नु पर्यो क्या, कानुनले यो चाहिँ के हुनु पर्यो, कसुर भन्नु पर्यो। नुलम पोएना सिने लिगे, नो पनिसमेन्ट विदाउट ल, कानुनले पनिसमेन्ट गरे भने केही पनि हुँदैन भन्नु पर्यो। Ne bis in idem, principle of double jeopardy, a person may not be punished twice for the same thing. दुईचोटि उसलाई दण्डित गर्न सकिँदैन, एकचोटि गर्ने हो उस्तै कुरा हो, नत्र भने त प्रिन्सिपल अफ फाइनालिटी त कहाँ गयो त, फैसला अन्तिमताको सिद्धान्त त हेर्नु पर्यो। अर्को भनेको sine lege stricta, principle of strict construction. The text of a provision in a statute should be applied as it is written. Black and white टेक्स्टमा जे लेखेको छ नि त्यस्ता जस्तै अप्लाई गर्नुपर्छ है क्रिमिनल लमा। व्याख्या चाहिँ गर्न सक्छ अदालतले, तर अप्लाई गर्दा त्यहाँ लेखेको चिजलाई तलमाथि गरेर अप्लाई गर्नु हुँदैन। Sine lege prohibita, principle of ex post facto, the law that retroactively makes criminal conduct that was not criminal when performed. काम गर्दाखेरि त्यतिखेर कानुनले त्यसलाई क्राइम मानेको छैन, त्यो पछि कानुन बनाएर त्यसलाई चाहिँ क्राइम बनाउनु पाइँदैन, कसुर मान्न पाइँदैन, जसलाई हामी एक्स पोस्ट फ्याक्टो ल भन्छौँ। अब यो nulla poena sine culpa, no punishment without fault or no punishment without culpability. Guilty भयो भने मात्रै हो नि। One can not be punished for something that they are not guilty of भन्छ क्या। कसैलाई तपाईँलाई पनिसमेन्ट गर्नको लागि तपाईँलाई पहिला गिल्टी इम्पोज गर्नु पर्यो क्या, तपाईँ गिल्टी हो भन्ने भएपछि मात्रै पनिसमेन्ट गर्न पाइन्छ। अब यो ignorantia juris non excusata, ignorance of the law is no excuse भइहाल्यो। Actus non facit rem nisi mens sit rea, an act does not make a person guilty unless the mind is also guilty. मनसाय हुनुपर्छ। यी सामान्य प्रिन्सिपलहरू हुन् जो ल्याटिन फ्रेजबाट आएको, यहाँबाट मैले सुरु गरेँ। अपराध के हो त? समाज विपरीत क्रियाकलाप हो, समाजले हानि खराब नैतिक हीन मानेका विषयवस्तु हो, मानवीय व्यवहारको नियमन र नियन्त्रण गर्छ, राज्यको आधिकारिक निकाय संस्थाले, निकाय अथवा संस्था संसदले मात्रै फौजदारी कानुन बनाउँछ, अरूले बनाउनु पाउँदैन। दण्ड गर्ने, सजाय गर्ने, जरिमाना गर्ने काम अरूले बनाएर हुँदैन। फौजदारी कानुनले कसुर घोषणा गर्छ, फौजदारी कानुनले सजायको व्यवस्था गर्नुपर्दछ र फौजदारी कानुनको व्याख्या गर्दा नि कठोर नियम लागू हुन्छ। Principle of strict construction rule भनेको ब्ल्याक एन्ड व्हाइट टेक्स्टमा जे छ त्यही लागू गर्नुपर्छ। उमेर पुगेको महिलालाई जबरजस्ती करणी भयो भने 7 देखि 10 वर्षसम्म कोही सजाय हुन्छ भने चाहिँ हुन्छ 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 कि सफाइ हुन्छ होइन भनेर कि भने उसलाई ठहरै हुन्छ। त्यहाँ त्यही लेखेको छ कालो अक्षरले, त्यही नै के हो त स्ट्रिक्ट कन्स्ट्रक्सन रुल हो। त्यहाँ लेकिन किन्तु बट परन्तु if but यस्तो केही पनि लाउन पाइँदैन। यही हो फौजदारी कानुनको व्याख्या गर्दा कठोर नियम लागू हुन्छ। एलिमेन्ट अफ क्राइम सुन्नुभयो के हो? Crime equal to actus reus plus mens rea minus valid defence. Actus reus plus mens rea minus valid defence. यो भनेको भ्यालिड डिफेन्स भनेको जेनरल डिफेन्स हो। जेनरल डिफेन्सभित्र दुईटा डिफेन्स छ, एउटा एक्सक्युजेबल डिफेन्स, एउटा जस्टिफिएबल डिफेन्स। एक्सक्युजेबल डिफेन्स भनेको एक्सक्युज गर्ने भनेको इन्फानिटी इन्सानिटी भनेको एक्सक्युजेबल डिफेन्स हो। 10 वर्ष मुनिको बालकले कसैलाई हत्या गर्यो भने बाबु घर जाऊ ल, तातो चिसो खाऊ भन्ने बाबुआमालाई जिम्मा लगाएर सम्झाएर पठाउने, एक्सक्युज गरिदिने, त्यो भ्यालिड डिफेन्स हो। र जस्टिफिएबल डिफेन्स भनेको he or she must have to justified it, justified गर्नै पर्छ। मैले डिफेन्स लिएको भन्न पाइँदैन, के कारणले गर्दा डिफेन्स लिएको भनेर जस्टिफाइड गर्नुपर्छ। जस्तो राइट टु चेस्टिटी, कसैले एले बीलाई रेप गर्न आयो भने उसले मलाई रेप गर्न आएर मेरो सतीत्वमाथि चाहिँ क्वेसन रेज भएकोले गर्दा मैले के गरेको त डिफेन्स लिएको भन्नु पऱ्यो क्या, त्यो कुरा चाहिँ उसले देखाउनु पऱ्यो क्या, जस्टिफाइड गर्नु पऱ्यो। यसरी चाहिँ क्राइमको डिग्री चाहिँ वैध प्रतिरक्षा जति धेरै हुन्छ त्यति नै घट्छ है। त्यही भएर actus reus plus mens rea equal to crime भन्ने गरिन्छ। र एक्टस रियसभित्र चाहिँ ओमिसन हुन्छ, कमिसन हुन्छ, स्टेट अफ अफेयर्स हुन्छ, पोसेसन हुन्छ। एक कार्य हो नि त त्यो त, कार्य देखिने। कमिसन भनेको के हो? कानुनले नगर्नु भनेको काम गर्यो भने, नकाट्नु भने काटिदियो, कमिसन भयो। ओमिसन भनेको के हो? ट्याक्स तिर्नु भनेको त तिरेन, छली गर्यो, ओमिसन भयो। स्टेट अफ अफेयर्स भनेको a situation of set of circumstances, त्यो खालको सिचुएसन क्रिएट गर्यो, परिबन्ध क्रिएट गर्यो, वातावरण तयार गर्यो कसुर गर्ने। र पोसेसन, कसै कुनै चिजलाई कन्ट्रोल गरेर कसुर गर्यो। यो चारवटा कन्टेक्स्ट भयो भने एक्टस रियस भएको मानिन्छ। के के भने omission, commission, state of affairs र पोसेसन। अब आएन भने पनि ओमिसन, कमिसन र स्टेट अफ अफेयर्स लेख्नु होला। अब मेन्सरिया, मेन्सरिया भनेको मनसाय, इन्टेन्सन हुन्छ, नलेज हुन्छ, रेकलेसनेस हुन्छ, नेग्लिजेन्स हुन्छ, यही हो, डिग्री मात्रै फरक हो नि। अब जेनरल डिफेन्स जसलाई हामी अघि हामीले भ्यालिड डिफेन्स भनेका थियौँ, त्यसभित्र एक्सक्युजेबल डिफेन्स र जस्टिफिएबल डिफेन्स भनिहालेँ। एक्सक्युजेबल डिफेन्सभित्र इन्फेनिटी, इन्सानिटी, इन्टोक्सिकेसन, मिस्टेक्स, यिनीहरू चाहिँ के हो त एक्सक्युजेबल डिफेन्स। अब पुरै लागु औषध खाएर मत्त भएको मान्छेले गरेको कार्य त छुटै दिनु पऱ्यो नि त, उसलाई कसरी कसुर गर्ने? उसको त मनसाय त छैन, दिमाग त उसको ठिक हालतमै छैन। त्यस्तै गरी पागलपन भएको मान्छेलाई अथवा 10 वर्षभन्दा कमको उमेरको बालबालिका त इन्फ्यान्ट हो, तिनलाई छोडिदिनु पर्यो। जस्टिफिएबल भनेको मलाई यो बाध्य थियो मैले प्रहार गर्न, कम्पल्सन थियो, अथवा सिनियरले मलाई गोली हान्नु भनेको भएर गोली हानेको, सिनियर सुपेरियर अर्डर त्यो थियो भन्ने कुरा देखाउनुपर्छ। अथवा मेरो चेस्टिटीको, प्रपर्टीको अथवा आफ्नो परिवारको जीव ज्यानको रक्षा गर्नको लागि मैले प्राइभेट डिफेन्स लिएको भनेर भन्नु पर्यो। डाका गर्न आएको थियो, डाका गरेर लगी त गयो, अब नहानेमा त्यसलाई बचाउने क्रममा हातापाई गर्दाखेरि त्यो डाकाको मृत्यु भयो भने अब त्यो के हुने भयो? जस्टिफिएबल डिफेन्स भनेको।
यसरी बुझ्नु पर्यो। त्यसको अतिरिक्त अहिले कानुनले स्ट्याचुटरीली एक्सक्लुडिङ भनेर त्यो रुलमै सिद्धान्तमै के भन्यो, भलाइका लागि मन्जुर नलिई गरिने कामहरू त्यो पनि के हुन्छ, कसुर हुँदैन। भलाइका लागि मन्जुर लिएर गरेको काम पनि कसुर हुँदैन। कसैलाई जानकारी दिएर क्षति पुग्यो भने कसुर हुँदैन। हानि नोक्सानीबाट बचाउने गरी केही काम गर्दा उसलाई उल्टै क्षति पुग्यो भने पनि कसुर हुँदैन, होइन? कन्सेन्ट लिएर भनेको त्यसको स्वीकृति लिएर अनुमति लिएर गरेको कामहरू पनि चाहिँ कसुर हुँदैन भनेर चाहिँ स्ट्याचुटरीली नै एक्सक्लुड गरिदिएको छ, प्रिन्सिपल्ली नै एक्सक्लुड गरिदिएका व्यवस्थाहरू पनि छन्। र यो एक्टस रियस हुनको लागि ह्युमन कन्डक्ट हुनुपर्छ, सर्टेन के हुनुपर्छ, परिस्थिति सर्कमस्टान्सेस हुनुपर्छ र सर्टेन परिणामहरूको अनुमान गरेको हुनुपर्छ, होइन? यो एकदमै त्यो हुनु सर्टेन निश्चित परिणामहरू चाहिँ हुनुपर्छ, निश्चित परिस्थिति हुनुपर्छ, निश्चित आचरण र व्यवहार देखाएको हुनुपर्छ, अनि मात्रै एक्टस रियस हुन्छ। तर मेन्सरिया हुनको लागि, इन्टेन्सन हुनको लागि चाहिँ फोरसाइटनेस अफ the consequence, यस्तो हुन्छ भनेर उसले परिणामको दूरदर्शिता प्रिजर्भसन गरेका हुन्छ। डिजायर अफ the consequence, त्यो गर्नको लागि ऊ लालायित हुन्छ मनैदेखि, र कसैले प्रभाव अभाव दबावमा होइन कि ऊ स्वेच्छाले त्यसलाई भलिन्टियरली कार्य गर्दछ र कन्सियसनेस सचेत अवस्था, दिमागी हालत ठिक भएको अवस्थामा उसले त्यो काम गर्दछ भने त्यो मनसाय हो। मनसाय हुनको लागि के हुनु पर्यो, परिणामको दूरदर्शिता हुनु पर्यो, परिणाम हटाउने इच्छा हुनु पर्यो, त्यो भलिन्टियरली स्वैच्छिक रूपमा गरेको हुनु पर्यो, यो दिमागी हालत ठिक भएको बेलामा गरेको हुनु पर्यो। त्यति गरेको छ भने त्यो के हो त, इन्टेन्सन हो, जसलाई हामी मेन्सरिया भन्छौँ। हो, यो दुईटा मिलेर चाहिँ के भन्छ त, क्राइम हुन्छ। अब क्राइमका स्टेजहरू छन्। यदि तपाईँ सिङ्गल क्राइमको कुरा गर्नुहुन्छ भने हाम्रो कानुनले यो स्टेजहरूलाई चाहिँ intention, preparation, attempt and complete, यो तलबाट माथि हो, यो रातोबाट निलोतिर माथि हो। यदि सिङ्गल क्राइम एकजना व्यक्तिले त्यो कार्य गर्छ भने सिङ्गलमा के हुन्छ भन्दा पहिला उसले इन्टेन्सन क्रिएट गर्छ, मनसाय, त्यस पछाडि प्रिपरेसन गर्छ, त्यस पछाडि अटेम्प्ट गर्छ, अनि क्राइम अटेम्पमा चाहिँ रक्यो भने अटेम्पमै सीमित हुन्छ, भएन भने कम्प्लिसन हुन्छ, अनि क्राइम हुन्छ। अब यदि ग्रुप र अर्गनाइज, धेरैजना मान्छे भएर अर्गनाइज म्यानरबाट गर्ने भने पहिला कन्सपिरेसी हुन्छ, षड्यन्त्र हुन्छ। भनेको एकजनाले गरेको सिङ्गल व्यक्तिबाट हुने क्राइमको सन्दर्भमा, सिङ्गल क्राइमको सन्दर्भमा के हुन्छ, इन्टेन्सनबाट सुरु हुन्छ भने ग्रुप क्राइमको सन्दर्भमा के हुन्छ, कन्सपिरेसीबाट सुरु हुन्छ। दुईजना मिलेर यसलाई मारौँ न भन्यो, सहमति भयो, म गइनँ, अर्को मान्छे मात्रै गयो, तर पनि त्यो कन्सपिरेसीमा म भाग लिएँ नि त, उसले मार्यो, उसले प्रहार गर्यो, तर हाम्रो मत एकता थियो, त्यो कन्सपिरेसी हो, षड्यन्त्र। त्यस पछाडि प्रिपरेसन गर्छन्, प्रिपरेसन जसले गरे पनि भयो, म त एकता चारजना भएर म त एकतामा परेँ, काम चाहिँ एउटाले मात्रै गर्यो, उता गयो खुकुरी लिएर आयो, ऊ गर्यो, तर गर्ने मार्ने भनेर पैसा दिएर पठाएको थियो भने उसैले गर्यो, मार्यो गर्यो, गाडीमा हालेर फाल्यो, तर पनि बाँकी त्यो जो नजाने चारजना छ नि तिनीहरूले पनि ज्यान सम्बन्धी कसुरको क्षति ऊ चाहिँ बेहोर्नुपर्छ, रेस्पोन्सिबिलिटी बेहोर गर्नुपर्छ, अनि एटेम्प गर्छ, कम्प्लिसन गर्छ। भनेको मैले यहाँ देखाउन खोजेको सिङ्गल क्राइमको सन्दर्भमा इन्टेन्सनबाट सुरु हुन्छ र ग्रुप क्राइमको सन्दर्भमा कन्सपिरेसी षड्यन्त्रबाट सुरु हुन्छ। अपराध संहितामा अपराधलाई वर्गीकरण गरेको छ, किनभने हामी तत्त्व पढिरहेका छौँ, त्यही भएर तत्त्वमा सबै कुरा, यी सबै कुरा आउँछन् है। विषयवस्तुको आधारमा लिखत सम्बन्धी अपराध छ, सम्पत्ति सम्बन्धी अपराध, जीवजान सम्बन्धी अपराध, करणी सम्बन्धी अपराध, राज्य विरुद्धको अपराध, यो विषयवस्तुको आधारमा क्याटेगोराइज गरेको छ क्या। अब अनुसूचीको आधारमा 1, 2, 3 र 4 यो पटक पटक भनिसकेको छु मैले। अनुसूची 1 को मुद्दा प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने र कोर्ट अफ लमा जाने। अनुसूची 2 को मुद्दा प्रहरी बाहेकका अन्य अनुसन्धान अधिकृतले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन निर्णय र अभियोजन गर्ने र कोर्ट अफ लमा जाने। अनुसूची 3 को मुद्दा अदालतको अपहेलनाको मुद्दा अथवा आधिकारिक निकाय अधिकारीलाई काम गर्न नदिएको, अदालतले तामेलदार पठायो कुटेर खेदायो होइन, डोर पठायो नाप्नको लागि छिर्नै दिएन, त्यो अदालतले आदेश गर्यो मान्दै मानेन भने त्यो के हुन्छ, अनुसूची 3 अन्तर्गत चल्छ। यो चारैवटा अनुसूची फौजदारी हो, तर प्योर ट्रेडिसनल फौजदारी अनुसूची 2 को फौजदारी, अनुसूची 3 को डाइरेक्ट कोर्ट अफ लमा जाने फौजदारी सम्बन्धित अड्डा अदालतले प्रतिवेदन हालेर तयार गर्ने, र अनुसूची 4 को मुद्दा भनेको चाहिँ दुनियाँवादी फौजदारी, जसलाई हामी व्यक्तिवादी फौजदारी, जसमा चाहिँ हाडनाता करौनीका विषयवस्तु, लुटपिटका विषयवस्तु, कुटपिटका विषयवस्तुहरू चाहिँ यसमा जोडिएको छ। साथै यो यौन हिंसा, यौन दुर्व्यवहारको विषयवस्तु पनि छ। यदि अडल्टमाथि यौन दुर्व्यवहार हुन्छ भने त्यो अनुसूची 4 को मुद्दाको रूपमा जान्छ, याद गर्नु पर्यो।
अर्को सजायको आधारमा तिनवटा छ, जघन्य, गम्भीर र सामान्य। जघन्य कसुर भनेको के हो? 10 वर्ष सोभन्दा माथि जन्मकैदसम्म, होइन। गम्भीर भनेको के हो? 3 वर्षभन्दा माथि 10 वर्षसम्मको, र सामान्य भनेको 1 दिनदेखि 3 वर्षसम्मको। यसरी तिनवटा क्याटेगोराइज गरे। अब थुन्सेकको आधारमा पनि छ, धरौटीमा छोड्ने, जमानतमा छोड्न मिल्दैन, एउटा बेलेबल अर्को नन बेलेबल, होइन त। अर्को साधारण तारिक 67, 68 र 69। नैतिक पतनको आधारमा पनि नैतिक पतन हुने नहुने, बालबालिकाहरू जोडियो, पेडोफोलियाको इस्यु भयो भने नैतिक भ्रष्टाचार भयो, नैतिक पतन हुन्छ, अरू हुँदैन, यसरी क्याटेगोराइज छ। अनि आपराधिक दायित्वको आधारमा सापेक्षिक, निरपेक्ष, परदायित्व, संस्थागत दायित्व, अपूर्ण आपराधिक दायित्व, यसको आधारमा पनि क्याटेगोराइज गरेको छ। बेसिकल्ली यो अनुसूची 1, 2, 3, 4 जघन्य, गम्भीर, सामान्य, धरौटी, जमानत छोड्ने छोड्ने, साधारण तारिक, यो चाहिँ सम्झिनु होला। अब अलिकति यसको पृष्ठभूमि तपाईँले हेर्नुभयो भने यो सब फौजदारी प्रशासनलाई सुधार गर्न, परिमार्जन गर्न धेरै प्रयासहरू हुँदै आए। 1910मा पहिलो लिखित कानुन मुलुकी आइन आयो, जसलाई ऐन पनि भनिन्थ्यो। आइन के आइन भन्ने लेखिएको थियो, अलाई ओइकार दिएर ऐन पनि लेखिन्थ्यो। ए अहिले त एलाई एकार हो नि होइन, ए गरेर ऐन भन्छौँ हामी, त्यस्तो थियो। 1910ले नेपालमा छरिएर रहेका नेपालको एकीकरण पछिका विभिन्न अधिराज्य राज्यहरू होइन, यी सानातिना टुक्रे राज्यहरू हिन्दू धर्मशास्त्र प्रथा परम्परा सनद सवालबाट चाहिँ त्यसलाई एकीकरण गरेर त्यही अनुसार चाहिँ कानुनहरू बनाइए, त्यही अनुसार चाहिँ बन्दै गयो। बेसिकली 1910को मुलुकी ऐन, जसलाई हामी 5 भागको मुलुकी ऐन पनि भन्छौँ, यो 1910को मुलुकी ऐनको कन्टेक्स्टमा चाहिँ फ्रेन्च नेपोलियन कोडबाट प्रभावित छ। जङ्गबहादुर राणा चाहिँ बेलायत भ्रमणमा जाँदाखेरि 1908मा बेलायत भ्रमणमा जाँदाखेरिको अवस्थामा त्यहाँ चाहिँ नेपोलियन कोड चाहिँ प्रिभेल गरिरहेको थियो, लागू भएपछि ए कानुन त मैले बोलेर पो हुन्थ्यो, यस्तो होइन रहेछ, लेख्नुपर्ने रहेछ भन्ने फिल भएपछि डेभलप भएको देखिन्छ। त्यस पछाडि 1910मा आएर चाहिँ मुलुकी ऐन बनाउनको लागि एउटा ऐन कौशल अड्डा भन्ने चाहिँ ऐन कौशल अड्डा गठन गरे। त्यस पछाडि चाहिँ त्यसले चाहिँ ऊ बनाएको देखिन्छ, मुलुकी ऐनलाई ड्राफ्ट गरेर पेस गरेको, तयार गरेको देखिन्छ। 1822तिर पनि काजी उजुर सिंहको संहिताकरण गर्ने जिम्मेवारी उनलाई दिएको थियो र केही व्यवस्थाहरू त्यो 1822कै उजुर सिंहको संहितामा पनि थिए। यदि धेरै भेट्नुहुन्न तपाईँले 1822को चाहिँ त्यही संहिताका धेरै व्यवस्थाहरू मुलुकी ऐनमा पनि समावेश गरिएको छ भन्ने गरी चाहिँ ब्याकग्राउन्ड मात्रै भयो। मुलुकी अपराध संहिताले समेटेका अवधारणागत पक्षहरू के हो त, किन भन्दाखेरि यो सरल, स्पष्ट, बोधगम्य र सबैको लागि सर्वसुलभ हुनुपर्ने मान्यता हो, फौजदारी विधिशास्त्रको मान्यता हो, त्यो गर्नको लागि यो चाहियो। अनि यो के भने अमेरिकन मोडल प्यानल कोडबाट सुरु भयो 1962मा। अमेरिकन ल इन्स्टिट्युटले एउटा प्यानल कोड चाहिँ मोडल प्यानल कोड तयार गर्यो, त्यसको आधारमा चाहिँ यसको विकास भएको देखिन्छ। सुरुमा 2012 सालमा, यो विक्रमसम्म 2012मा पहिलो प्रयासको रूपमा दण्ड विधान जारी गरियो। पछि 30 सालमा, 2058मा, 67मा विभिन्न खालका प्रस्तावहरू चाहिँ फौजदारी कानुनको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई एड्रेस गर्दै तयार गरियो। र फाइनली यो जुन नेपालको संहिताकरणको प्रयासहरू हेर्नुभयो भने पहिलो प्रयास चाहिँ 2010 सालमा काजी माणिकलाल राज भण्डारीको नेतृत्वमा नेपाल दण्ड संहिता 2012 थियो, जसमा 370वटा दफाहरू थिए। पछि आएर यो दोस्रो प्रयास चाहिँ कानुन सुधार आयोग चौथो थियो, कानुन सुधार आयोग चाहिँ चौथो, तर प्रयास चाहिँ यो संहिताकरणको दोस्रो, नयनबहादुर खत्री अध्यक्ष रहेको अपराध संहिता 2030 तयार गरियो, जसमा 257वटा चाहिँ दफाहरू थिए। तेस्रो प्रयासको रूपमा फौजदारी कानुन परिमार्जन सुधार कार्यदल गठन गरियो, जहाँ महान्यायाधिवक्ता बद्रीबहादुर कार्कीको चाहिँ संयोजकत्व थियो। त्यसले अपराध संहिता 2058 तयार गर्यो, 279वटा थियो दफा यसमा। चौथो प्रयास चाहिँ त्यसैलाई परिमार्जन गर्ने अर्को कार्यदल गठन गरियो, जो माननीय कल्याण श्रेष्ठ चाहिँ को संयोजकत्वमा गठन भएको थियो। यसले अपराध संहिता 2067 तयार गर्यो, 310वटा दफा थिए र त्यही दफा यो माननीय कल्याण श्रेष्ठ समेतको संयोजकत्वमा रहेको समितिले अपराध संहिता 67 तयार गरिसकेपछि त्यसैलाई परिमार्जन गरेर 2074को साउन 25 गते व्यवस्थापिका संसदबाट यसलाई पारित गरियो र असोजको 30 गते राष्ट्रपतिबाट यसलाई प्रमाणीकरण गरियो र 75 सालको भदौ 1 गतेबाट यसलाई जारी गरियो। यसमा 308वटा दफाहरू रहेका छन्। यो चौथो प्रयासबाट बनेको हो। 10 सालको, जसलाई 12 भनियो, चौथो कानुन सुधार 2030 सालमा, 58 सालमा, 67 सालको परिष्कृत रूप चाहिँ अहिलेको यो हो। किन चाहिन्छ फौजदारी कानुनको सुधार गर्नुपर्छ? यसको उद्देश्य के हो भन्दा छरिएर रहेका कानुनको एकीकरण गर्न, समय सापेक्ष सुधार गर्न, आधुनिकीकरण गर्न, केही कामलाई अपराधीकरण गर्नुपर्ने देखिएको थियो। सुरुको अवस्थामा कानुन थिएन नि, जस्तो उदाहरणको लागि म्याच फिक्सिङ थिएन, बारुदी सुरुङबाट पड्काएर मान्छे मार्नु अनुमानै थिएन, ती चिजहरूलाई के गर्नु पर्यो त? माओवादीको द्वन्द्व पछाडि एड्रेस गर्नु पर्यो, म्याच फिक्सिङलाई पनि एड्रेस गर्नु पर्यो। अहिले तपाईँको हुँदा हुँदा के के आउनु थाल्यो हेर्नु त, अब त्यो के अरे अनुचित समृद्धिको कुराहरू, धेरै ट्याक्स के अरे ब्याज लिने कुराहरू, मिटर ब्याजीका कुराहरू समय सापेक्ष चाहिँ ऊ भएको देखिन्छ, परिमार्जन गर्नको लागि यो आएको देखिन्छ। सरकारवाला न्यायाधीश, अभियोजनकर्ता, अनुसन्धान अधिकारी, प्रत्यक्ष कानुन व्यवसायको भूमिका स्पष्ट पार्ने, कसको के के भूमिका छ, फौजदारी न्याय प्रशासनलाई सरल, पहुँचयोग्य, वस्तुनिष्ठ र प्रेडिक्टेबल बनाउन। र केही केही अपराध संहिताले नसमेटेका विषयहरू पनि छन्, त्यसलाई चाहिँ विशेष कानुनमा पनि व्यवस्था गरिएको छ। जस्तो लागु औषध ऐनै छ, मानव बेचबिखन ऐनै छ, इटिए ऐनै छ, सम्पत्ति शुद्धिकरण ऐन नै छ, भ्रष्टाचार ऐन, अध्यागमन, बैंकिङ, निर्वाचन, अन्य सङ्गठित अपराध सम्बन्धी ऐनहरू व्यवस्था छ, जुन व्यवस्था चाहिँ यो अपराध संहितामा छैन, विशेष कानुनमा पनि छ भन्ने कुरा राखियो। यो कमन ल अवलम्बन गरेका देशहरूमा अलग अलग संहिताको व्यवस्था भएको कारणले गर्दा हामी कमन लको फलोवर भएकोले गर्दाखेरि संहिताबद्ध फौजदारी कानुनको आवश्यकता भएको हो। मुलुकी ऐनमा देवानी तथा फौजदारी कानुनका सारण र कार्यविधिगत विषय सबै व्यवस्था एकै ठाउँमा मिसिएका थिए। त्यसले गर्दा गजाङगुजुङ भयो, क्याटेगोरिकली हेर्न गाह्रो भयो। समयअनुसार अपराधीकरण गर्नुपर्ने विषयमा अलग्गै कानुन बनाउँदै जानुपर्ने अवस्थाले फौजदारी कानुनहरू छरिँदै गए। अब त्यो मुलुकी ऐनलाई चलाउन नमिल्ने बनेका बनै भयो क्या, यतै कानुन उतै कानुन त्यतै कानुन भयो। त्यही भएर तपाईँलाई थाहा छ नि, यो नयाँ मुलुकी ऐन जसलाई हामी ऊ भन्छौँ, यो अपराध संहिता भन्छौँ, यो जारी गर्दाखेरि 5वटा जारी भएको तर 6वटा पनि खासमा भन्न सक्नुहुन्छ। त्यो 6वटा छैटौँ ऐन कुन हो? 5वटा त अपराध संहिता।
स्क्रिन सेयर गरिराख्नु भएको छ, मेरोमा नदेखेको कि?
सेयर गरेको छ म्याम, कसैकोमा देखिया छैन?
देखिएको छ सर।
हजुरको एकचोटि डिस्कनेक्ट भएर फेरि कनेक्सनमा जानु न म्याम। अनि के भन्दै थिएँ?
छवटा ऐन।
छवटा, छैटौँ ऐन कुन हो? हाल्नुहुन्छ। अपराध संहिता हो, फौजदारी कार्यविधि संहिता हो, सेन्टेन्सिङ एक्ट होइन, सजाय निर्धारण ऐन हो, 3टा भयो। देवानी संहिता 4वटा भयो, देवानी कार्यविधि संहिता 5वटा भयो। 5वटा आएको होइन के, 6वटा आएको हो। केही नेपाल कानुनलाई संशोधन, एकीकरण र खारेज गर्ने ऐन। त्यो नआएको भए मुलुकी ऐन केले खारेज गर्थ्यो ल भनिदिनु न मलाई। अनि मुलुकी ऐन पनि जिउँदो, अनि यता 75 भदौ 1 गतेदेखि त्यो पनि जिउँदो हुन्छ हो। त्यसले विभिन्नवटा 16वटा कानुन, 16 हो कि 17वटा कानुनलाई त्यसले के गर्यो, खारेज गरिदियो र विभिन्न 36वटा कानुनलाई संशोधन गरिदियो। त्यसरी चाहिँ लागू भयो। किनभने अगाडिको कानुनलाई त के गर्नु पर्यो, कानुनले नि खारेज गर्नु पर्यो नि त। अनि त्यसलाई एकीकरण गरेर यसमा 5वटामा मर्ज गरियो क्या, त्यो प्रयोजनको लागि चाहिँ गरिएको हो। विज्ञान प्रविधि विकाससँग समय अनुसार समेट्नुपर्ने धेरै विषयहरू रहेका थिए। सर्वोच्च अदालतले विभिन्न नवीनतम मान्यतालाई अनुसरण गर्नु भनेर चाहिँ विभिन्न खालका आदेशहरू पनि जारी गरेका थिए। ती सबैलाई एड्रेस गर्दै गर्दै चाहिँ एकीकरण गर्नुपर्ने अवस्था आयो। र मुलुकी अपराध संहिताको तत्त्वभित्र उद्देश्यलाई हेर्नु पर्यो, प्रस्तावना हेर्ने हो। यो 4वटा प्याराफ्रेज प्रस्तावना हो। मुलुकमा कानुन तथा व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, सदाचार, सुविधा, आर्थिक हित कायम गर्न, विभिन्न धार्मिक सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध तथा शान्ति कायम गर्न, फौजदारी कसुर निवारण नियन्त्रण गर्न, तत्सम्बन्धी प्रचलित कानुनलाई संशोधन एकीकरण गरी समयानुकूल फौजदारी कसुर सम्बन्धी संहिताको व्यवस्था गर्न वाञ्छनीय भएकोले यो चाहिँ संसदले यो कानुन बनायो भन्नु। त्यही हो। के गर्नु, छरिएर रहेका थिए विभिन्न खालका उहरू त्यो कानुनहरू थिए, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, एकीकरण गर्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो। विश्व ग्लोबलाइजेसनले कस्ता कस्ता कानुनहरू बन्ने त्यसलाई पनि हाम्रो कानुनमा पनि त एड्रेस गर्नु पर्यो नि त। किनभने अब त हाम्रो क्रिमिनल लको जुरिस्डिक्सन त बहुक्षेत्रीय क्षेत्राधिकारमा गइसक्यो नि त। अनि अमेरिकामा भएको घटनामा भोलि कसुर चाहिँ यहाँको अदालतमा मुद्दा चल्छ भने यहाँ कानुन परिमार्जन गर्नु पर्दैन। यो प्रयोजनको लागि चाहिँ समयानुकूल फौजदारी कसुर सम्बन्धी संहिताको व्यवस्था गर्न आवश्यक थियो। त्यो भयो। यसमा तिनवटा भाग छ, सामान्य प्रावधान, फौजदारी कसुरहरू र वैयक्तिक गोपनीयता प्रतिष्ठा विरुद्ध कसुर। 308वटा दफा 75 सालको भदौ 1 गते प्रारम्भ भयो। सामान्य प्रावधानभित्र प्रारम्भिक, सामान्य सिद्धान्त, आपराधिक षड्यन्त्र, उद्योग, मतियार, गम्भीरता बढाउने घटाउने तत्त्व, अन्तरिम क्षतिपूर्ति सम्बन्धी 5वटा परिच्छेद छन्। भाग 2 छ जहाँ फौजदारी कसुरहरूको व्यवस्था गरिएको छ। विभिन्न 27वटा परिच्छेदमा चाहिँ विभिन्न खालका फौजदारी कसुरलाई व्यवस्था गरिएको छ। र भाग 3 मा यो प्राइभेसीको ऊ छ, डिग्निटी र प्राइभेसीसँग वैयक्तिक गोपनीयता प्रतिष्ठा विरुद्ध कसुरमा गोपनीयता र गाली बेइज्जती कसुर गरी जम्मा 2वटा परिच्छेद छ। गर्दा 27 प्लस 7 5 12 32 33 34वटा परिच्छेद चाहिँ रहेको देखियो। यसका विशेषता अघि नै भनेको एकीकरण, संहिताकरण, विस्तृतीकरण, आधुनिकीकरण गर्नुपर्ने भएको छ। यो सामान्य कानुनको रूपमा रहेको हो। 1 भाग 2 परिच्छेद, 1 भाग 1 परिच्छेद 2 मा फौजदारी न्यायका सिद्धान्त, 3 मा दुरुस्तान मतियारी उद्योग षड्यन्त्र, 4 मा एग्राभेटिङ मिटिगेटिङ, 5 मा अन्तरिम क्षतिपूर्ति लगायतका कुराहरू छ। फौजदारी प्रचलित फौजदारी कानुनमा रहेको उपयुक्त सिद्धान्त, धारणा र मान्यतालाई यथावत राखेको छ। फौजदारी कानुनका मान्य सिद्धान्तहरूलाई निरन्तरता दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड प्रावधानलाई अङ्गीकार गरिएको छ। फौजदारी कसुर सजाय निर्धारण कार्यान्वयन गर्न छुट्टै ऐनको व्यवस्था छ। यसैभित्र फौजदारी कानुनलाई परम्परागत धारणाबाट आधुनिकीकरण बनाउनतर्फ अवसरको रूपमा प्रयोग भएको छ। नेपाल बाहिर गरे पनि नेपालभित्र नै गरे सर त्यसलाई बाहिर क्षेत्रीय क्षेत्राधिकार प्रयोग गर्ने व्यवस्था गरेको छ। फौजदारी न्यायका सामान्य सिद्धान्तहरू पनि छन्। छुट्टा छुट्टै परिच्छेदमा कसुरको व्यवस्था गरी त्यसैमा हदम्याद सम्बन्धी व्यवस्था र क्षतिपूर्ति तोकिएको छ। 7वटा सजायका प्रकारमा 7वटा जन्मकैद, निश्चित अवधिको कैद, कैद र जरिमाना, जरिमाना क्षतिपूर्ति, जरिमाना क्षतिपूर्ति नतिरे बाबत कैद र कैदको सट्टामा सामुदायिक सेवा। यो प्रोग्रेसिभ प्रिजन सिस्टम छ नि, त्यसलाई पनि सजायको प्रकारमा गणना गरेको छ। कैदको सट्टामा जुन सामुदायिक सेवामा पठाउँछ नि आदेश गरेर, हो योलाई पनि कैदको प्रकारको यसरी 7 प्रकारका सजायलाई चाहिँ मान्यता दिएको छ। 1 वर्ष कैद हुनेमा लगभग 10,000 रुपियाँ जरिमानालाई आधार मानिएको छ। यसको तत्त्वहरू, विशेषताहरू। सजाय प्रणालीमा सुधार गर्दै मूलत आर्थिक हानि नोक्सानीको सन्दर्भमा जरिवाना गर्ने व्यवस्था गरेको देखिन्छ, आर्थिक पाटोलाई एड्रेस गर्न। क्षतिपूर्तिलाई अभिन्न अङ्गको रूपमा राखिएको छ, यत्र तत्र सर्वत्र छैन है क्षतिपूर्ति नभए कुनै परिच्छेद। पीडितलाई पीडकबाट भराइदिने, अन्तरिम क्षतिपूर्तिको व्यवस्था। 25 वर्षको कैदको रूपमा बुझिएको सन्दर्भमा चाहिँ अब यो जन्म कैद भनेको जीवनभर कैदको व्यवस्था गरिएको छ। जीवनभर कैद विभिन्न 7वटा प्रकृतिका कसुरमा जीवनभर कैद हुन्छ। जन्म कैदलाई खण्डे सजाय गर्न प्रयोजनको लागि चाहिँ 25 वर्ष कायम गरिएको, साबिकमा 20 वर्ष थियो। जघन्य गम्भीर सामान्य प्रकृतिका कसुरमा फरक फरक हदम्याद सम्बन्धी व्यवस्था छ। उद्योग, षड्यन्त्र, दुरुत्साहन र मतियारलाई चाहिँ इन्क्वाइट क्राइम र आधासम्म सजाय हुने र सोही बमोजिम भएमा पुरै सजाय हुने व्यवस्था गरिएको छ। अब कसुरबाट आर्जन गरेको सम्पत्तिलाई जफत गर्ने अवधारणालाई विकास गरिएको। जरिमाना र कैदको तल्लो हद तोकिएको छैन। जरिमाना बापतको अधिकतम 10 वर्षसम्म कैद गर्न सकिने दफा 47 को व्यवस्था छ। 300 को दरले हिसाब गर्ने, बढीमा 10 वर्ष नबढ्ने गरी। 1 रुपियाँभन्दा कम जरिमाना हुँदैन, एक दिनभन्दा कम कैद पनि हुँदैन। हुन्छ भने एक दिन, कम्तीमा एक दिन हुन्छ, घन्टा हुँदैन, हुँदैन हुन्छ भने कम्तीमा 1 रुपियाँ हुन्छ, पैसा हुँदैन। कसुर स्वीकार गरी सहयोग गरेमा प्ली बार्गेनिङको व्यवस्था छ 50%सम्म। बालबालिकालाई भने सजायको वर्गीकरण गरेको छ, below 10, 10 to 14, 14 to 16, 16 to 18 and adult. एकीकृत कसुरमा डेढी सजाय, पछिल्लो डेढी थप। जघन्य र पटकी कसुरद्वारा थप सजाय हुने व्यवस्था छ, तर जन्म कैदमा कहिले थप हुँदैन। बहिर्क्षेत्रीय क्षेत्राधिकार प्रयोग हुन्छ भनेको कसैले नेपाल बाहिर यो 5वटा 6वटा काम गर्यो भने नेपालभित्रै गरेछ र नेपालकै अदालत मुद्दा चल्छ। राज्य विरुद्ध कसुर, अपहरण, कृत्य, जालसाज, मुद्रा र टिकट सम्बन्धी कसुरको सन्दर्भमा। अरू त्यसको अतिरिक्त नेपालमा दर्ता भएको जुन वायुयानहरू छ, यसमा चाहिँ त्यो वायुयान चाहिँ बाहिरी देशमा पुगेको बेलामा चाहिँ यदि त्यहाँ चाहिँ कुनै कार्य गरिएको छ भने पनि त्यसलाई के गरिन्छ, नेपालमै कसुर सरा मानिन्छ। कुनै नेपाली नागरिकले नेपाल बाहिर नेपाली नागरिकको विरुद्धमा, नेपालीले नेपालीको विरुद्धमा यदि कुनै कसुर गर्यो, ज्यान लियो, उद्योग दुरुत्साहन षड्यन्त्र गर्यो, परित्याग गर्यो, अङ्गभङ्ग गर्यो भने नेपालभित्रै कसुर गरेछ र त्यसलाई पनि सजाय गरिन्छ। त्यसको अतिरिक्त अपहरण गर्यो, जबरजस्ती करणी गर्यो, नेपालीले नेपालीले है, त्यसबाट धर्म परिवर्तन गर्न लगायो, विवाह सम्बन्धी कसुर गर्यो, यसलाई पनि नेपालमै क्षेत्राधिकार ग्रहण गर्न सकिन्छ। र यो सामान्यतया लागू हुने गरी सामान्य सिद्धान्तको रूपमा व्यवस्था गरिएको छ दफा 4 मा। यो सामान्य रूपमा लागू हुन्छ, विशेषमा छ भने विशेष ऐनै लागू हुन्छ सकिएको। फौजदारी न्यायका सामान्य सिद्धान्तको व्यवस्था गरिएको छ। अपराधिक षड्यन्त्र, उद्योग दुरुत्साहन र मतियारलाई अपूर्ण अपराधको रूपमा, इन्क्वाइट क्राइमको रूपमा प्रस्तुत गरिएको छ। एग्राभेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टरको व्यवस्था गरिएको छ। जसले एग्राभेटिङ फ्याक्टर छ भने कसुरको गम्भीरता यसलाई बढाउँदछ, बढी डिग्री। यो किन एग्राभेटिङ र मिटिगेटिङ भन्यो भने अब ज्यान मार्ने उद्योगमा 10 वर्षसम्म कैद भनेको छ भने यदि एग्राभेटिङ फ्याक्टर छ भने त्यो 5 वर्षभन्दा माथितिर जान्छ सजाय। 10 वर्षसम्म भनेको त एक दिन पनि हो नि त, एक महिना पनि हो नि त। यदि मिटिगेटिङ फ्याक्टर रहेछ भनेदेखि अभावमा, प्रभावमा, दबावमा प्रहार गरेको, आवेशमा आएर प्रहार गरेको त्यस्तो रहेछ भने मिटिगेसन भयो नि त।
त्यस्तो भयो भने के हुने भयो त? त्यो 5 वर्षभन्दा तलतिर डिग्री घट्छ क्या। यो व्यवस्था गरिएको छ। सजाय र अन्तरिम क्षतिपूर्ति सम्बन्धी व्यवस्था पनि छ। फौजदारी न्यायका सामान्य सिद्धान्तलाई आत्मसात गरिएको छ। कानुन बमोजिमको कसुर नहुने, कानुन बमोजिम बाहेक सजाय नहुने, तथ्य मिस्टेकन अफ the fact, एउटै कसुरमा दोहोरो सजाय, डबल जियोपार्डी, स्वच्छ सुनवाईबाट वञ्चित फेयर ट्रायल, आफ्नो विरुद्ध साक्षी हुन गर्न राइट टु साइलेन्स, कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी, बालबालिका गरेको काम कसुर नहुने, होस्टेलमा रहेको व्यक्तिले गरेको काम कसुर नमान्ने, मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि मन्जुरी नलिई गरेको काम पनि कसुर हुँदैन। बचाउनको लागि मन्जुरी लिएर गरेको भयो भने कसुर मानिन्छ। यदि मार्ने काट्ने त्यो गऱ्यो भने, एग्रिमेन्ट गर्ने, म मार्छु भनेर मन्जुरी लिएर हुन्छ र? होइन। मन्जुरी के हुनसक्छ? मौखिक, लिखित, इसारा, आचरणद्वारा पनि हुनसक्छ। यसलाई सामान्य सिद्धान्त को रूपमा हेर्नुपर्छ। धेरै छन्, 30-32वटै सामान्य सिद्धान्तहरू छन्। एग्राभेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टर हेर्नु होला। राष्ट्रपति, सरकार प्रमुख, विदेशी राज्य प्रमुख, राष्ट्रिय प्रति सरकार प्रमुख, विदेशी राज्य प्रमुखको उपस्थितिमा उनीहरूको विरुद्धमा विश्वासको दुरुपयोग गरी सार्वजनिक पदको लाभ उठाई सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पावर देखाएर सार्वजनिक कार्यालय, सार्वजनिक स्थल, धार्मिक स्थलमा कसुर गरेको छ, 5 वर्ष वा 5 भन्दा बढी व्यक्ति मिलेर कसुर गरेका छन्, सङ्कट, भूकम्प, अनिकाल परेको बेलामा कसुर गरेको छ, हात हतियार विषालु पदार्थ देखाएर पड्काएर कसुर गरेको छ, पटके प्रलोभन पारेर हिरासतमा लिने अधिकारीले, संरक्षण गर्नुपर्ने अधिकारीले कसुर गरेको छ, अमानवीय तरिकाले कसुर गरेको छ, एकै वारदातमा एकभन्दा बढी कसुर, एकभन्दा बढी व्यक्ति विरुद्ध कसुर गरेको छ, अपहरण गरेर कसुर गरेको छ, नियन्त्रणमा लिएर कसुर गरेको छ, पिएसओ जस्तो सुरक्षाको दायित्व कर्तव्य भएको व्यक्तिले उल्टै सुरक्षा गर्नुपर्ने व्यक्तिले गरेको छ, जाति हत्या गरेको छ, यस्तो छ भने यो एग्राभेटिङ फ्याक्टर हुन्छ। अब घटाउने कुरा भनेको 18 वर्षभन्दा कम 75भन्दा माथिकोले गर्यो भने घट्यो, कसुर गर्ने नियतै थिएन भने घट्यो, तत्काल उत्तेजित भएर प्रोभोकेसनल गरेको छ भने घट्यो, प्रतिकारको रूपमा तत्कालै कसुर भएको छ डिफेन्स लिँदा भने घट्यो, पश्चाताप गर्यो, आत्मसमर्पण गर्यो, क्षतिपूर्ति दियो, अपाङ्गता कारणले गर्दा कसुरदारको क्षमता ह्रास हुँदै गएको देखियो भनेदेखि त्यो मिटिगेटिङ फ्याक्टर, यसमा सजायको डिग्री तल हुन्छ। अब यसमा विभिन्न कसुरहरू चाहिँ एड्रेस गरिएको छ। ज्यान सम्बन्धी कुटपिट, अपहरण, गैरकानुनी थुना, व्यक्ति बेपत्ता, विवाह, भेदभावजन्य, धर्म सम्बन्धी कसुर, विस्फोटक पदार्थ, हात हतियार खरखजना, सार्वजनिक न्याय, सार्वजनिक शान्ति, राज्य विरुद्ध लगायतका कसुरहरूको व्यवस्था छ। करणी, डाका, चोरी, ठगी, मुद्रा, टिकट, नापतोल, यी सबै कसुरहरूको व्यवस्थाले गरेको छ। र यी 7वटा कसुरमा चाहिँ जीवित रहेसम्म थुनामा राख्नुपर्छ। क्रूर यातना दिई थुना भनेको कैदमा निर्ममतापूर्वक ज्यान मारेको छ भने, वायु अनि विस्फोटक गर्दा परेर ज्यान मारेको छ, अपहरण शरीरबन्धक लिएर ज्यान मारेको छ, सार्वजनिक खाद्य पेय पदार्थमा विष हालेर ज्यान मारेको छ। यो आतङ्ककारी कार्य सम्बन्धी कसुर अस्ति थपेको हो, 80को लास्टमा थपेको हो। आतङ्ककारी कार्य गरेर ज्यान मारेको छ भने पनि, जेनोसाइड गरेर ज्यान मारे, जाति हत्या र जबरजस्ती करणी गरेर अनि ज्यान मारेको छ भने चाहिँ के गर्नु त? यो नमरुन्जेलसम्म हो सजाय गर्नुपर्छ। र योदेखि बाहेकका अरूमा जन्मकैद गर्दा कति गर्नु पर्यो? 20 वर्ष गर्नु, 25 वर्ष गर्नु पर्यो। अब यसले पहिलो पटक चाहिँ के के अपराधलाई एड्रेस गर्यो भनेर हेर्नुभयो भने राष्ट्र हित प्रतिकूल काम गर्नेलाई अपराध मानेको छ। यो नयाँ अपराधीकरण गरेको व्यवस्था हो, नयाँ कानुनमा भएको नयाँ व्यवस्था। म्याच फिक्सिङ, मिलोमतोमा खेल खेलाउने, जेनोसाइड, यो पनि नयाँ व्यवस्था। राष्ट्रपति उप आक्रमण नयाँ व्यवस्था। सङ्क्रामक रोग फैलाउने, यो अहिले त विभिन्न खालका रोग आएका छन् नि त, त्यो फैलाउने, एचआइभीहरू फैलाउने, पानी दूषित पार्ने, वेश्यागमनको प्रचार गर्ने, शोकलाई घर जग्गा प्रयोग गर्न दिने, मानिस बेपत्ता, सामाजिक नैतिकताको दृष्टिले अश्लील किताब पर्चा इत्यादि बनाउने बिक्री गर्ने, उपभोग्य वस्तु बिक्री नगरी जम्माखोरी गर्ने, आणविक रासायनिक जीवाणुयुद्ध, विषालु हात हतियार उत्पादन, यो पनि अब माओवादी द्वन्द्व पछाडि यो विषयवस्तु हो। बारुदी सुरुङ बनाउने ओछ्याउने, प्राकृतिक सम्पदामाथि अतिक्रमण, सार्वजनिक सम्पदा घर जग्गा आफ्नो बनाउने कार्य, यो धर्मस्थल वा पवित्र मानिएको स्थानलाई क्षति पुर्याउने, नेपालको झन्डा, विदेशी मुलुक जुन कूटनीतिक सम्बन्ध भएका मुलुकहरूको झन्डा निशान छापको अपमान गर्ने, भेदभावपूर्ण व्यवहार, दास बनाउने, यातना दिने, ठेक्का र करार काममा फरक पार्ने, आपराधिक लाभ, विश्वासघात, आपराधिक उपयोग, सिक्का जलाउने, नोट जलाउने, आपराधिक उपद्रव, चौपायाप्रति निर्दयी व्यवहार गर्ने, यी व्यवस्थाहरूलाई चाहिँ संहिताले पहिलो पटक अपराधीकरण गरेको छ। यी 8-10वटा चाहिँ याद गर्नुपर्छ तपाईँ, जसरी भए पनि 10वटा चाहिँ चाहियो चाहियो। पहिलो पटक मिले म्याच फिक्सिङ सम्झिनुहोस्, जाति हत्या सम्झिनुहोस्, जेनोसाइड, राष्ट्रपति उपरको आक्रमण, सङ्क्रमण रोग फैलाउने, एचआइभी फैलाउने, पानी दूषित गर्ने, बेपत्ता पार्ने, जम्माखोरी गर्ने, आणविक हात हतियार उत्पादन, बारुदी सुरुङ, प्राकृतिक सम्पदामाथि प्रहार, धार्मिक स्थल पवित्र स्थल मानेको ठाउँमा क्षति, यातना दिने, दास बनाउने, यी कामहरूलाई चाहिँ पहिलोपटक अपराध संहिताले एड्रेस गरेको छ। यी चिजहरू नै यसका विशेषताहरू, यसका क्यारेक्टरहरू, यसका तत्त्वहरू, यसका डाइमेन्सनहरू, यसका उद्देश्यहरू तत्त्वको रूपमा रहेका छन्। यसरी यसलाई अध्ययन गर्नुहोला। ल, यसमा केही छ अपराध संहिताको केही तपाईँहरूलाई कन्फ्युजन छ भने राख्न सक्नुहुन्छ। अलि लामो भएर मैले अलि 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 यो तपाईँहरूले पढिरहेको सुनिरहेको विषयवस्तु पनि छ। अब यो अपराध संहिताको यो डाइमेन्सन मैले त्यो रातो किताब एकैचोटि सकाएँ हो नि त, सो त्यही भएर अलिकति फास्ट चाहिँ भयो हो। तर पनि चाहिने चाहिने कुराहरू मैले छुटाएको छैन। त्यति चाहिँ भन्यो भने अपराधीकरण गरे अपराध संहिता कोडिफाइड ल किन चाहियो होइन, फौजदारी कानुन चाहिँ किन संहिताकरण गर्नु पर्यो भने आधुनिकीकरण गर्न, एकीकरण गर्न, एकै ठाउँमा राख्न होइन, त्यसलाई विशिष्टीकृत गर्नको लागि, यिनै प्रयोजनको लागि हो नि त। मुलुकी ऐनमा छरिएर रहेको थियो सबै एकै ठाउँ, मुलुकी ऐनमा सबैमा एकै ठाउँ थियो, पछि त्यसको आवश्यकता अनुसार विभिन्न कानुन छरिएर रहे, त्यही भएर विभिन्न 16वटा कानुन र विभिन्न 36वटा चाहिँ कानुनलाई एमेन्डमेन्ट र उ गर्ने काम चाहिँ गर्यो भनेर यसरी चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ। ल सर, यदि कसैले कसैलाई मारेर आत्मसमर्पण गर्यो भने कम हुन्छ सजाय? यदि कसैले कसैलाई मार्छ र अनि मैले मारेको हो भनेर चाहिँ ऊ आत्मसमर्पण गर्छ भनेदेखि त्यो 177 1 नलागिकन 178 लाग्छ। त्यसो भयो भने भोलि अदालतले के गर्न सक्छ? यो हेर्ने काम त तपाईँले सोधेको प्रश्न त कसले हेर्ने हो भन्दा एग्राभेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टर हेर्ने अथोरिटी भनेको त जज हो, विशेष गरी जिल्ला न्यायाधीश। सुरुमा जिल्ला न्यायाधीशले हेर्छ। यो हेर्दाखेरिको अवस्थामा उसले सरेन्डर गरेको देखियो भनेदेखि उसलाई अब के गर्न सक्छ त 145को 1 क अथवा 17 क, 145को 1 क भनेको कार्यविधि, फौजदारी कार्यविधिको 145को 1 क भनेको त्यो साबिकको मुलुकी ऐनको अवम 188, discretionary power of the जजेस। जन्मकैद हुने ठहर छ, तर उसले आत्मसमर्पण गर्यो, कसुर गरेको प्रकृति यो सबै हेर्दा निजलाई 10 वर्ष कैद गरे पनि कानुनको मकसद पुरा हुने नै हुँदा 10 वर्ष कैद गरिदिएको छ। भएन त, कम भयो नि त सजाय त। ठहर चाहिँ जन्मकैदै हो, भएको चाहिँ जन्मकैदै, तर त्यो उसले सरेन्डर गर्यो, आत्मसमर्पण गर्यो, हेल्प गर्यो, त्यसमा अरू कुरै ऊहरू छैन भनेदेखि त प्रायश्चित गर्छ नि त, आत्मसमर्पण गर्नु भनेको त पश्चाताप गर्छ नि त। त्यसले गर्दा उसलाई अदालतको न्यायाधीशले फैसला गर्दा कम सजाय है, माग्ने कम होइन। माग्ने त प्ली लियो भने मात्रै प्ली बार्गेनिङ, नत्र भने अरू छैन। राधा म्याम बुझ्नुभयो? ल thank you भन्नुभयो। ल हुन्छ, यहाँहरू सबैलाई thank you very much. केही छ नवीनजी?
सर, यो स्टेज अफ क्राइममा नि कतै मैले यो ग्रुप अथवा अर्गनाइज क्रिमिनलहरूको चाहिँ यहाँ हजुरले कन्सपिरेसी भन्नुभएको छ नि, अनि कतै प्लानिङ पनि लेखेको थिएँ, plan preparation attempt complete, conspiracy भने पनि प्लानिङ भन्ने पनि एउटै।
हो, त्यो कन्सपिरेसी भित्रै सबै प्लानहरू पर्छ। प्लान कन्सपिरेसी भित्रैको एउटा एलिमेन्ट हो। त्यो प्लान गरेर त्यो प्लानमा उनीहरूले चाहिँ सहमति पनि जनाए भने अब त्यो के भयो? कन्सपिरेसी भयो, मिल्यो त्यो। तर कन्सपिरेसी नै लेख्नु होला। बुझ्नुभयो ममताजी? ममताजीले सोध्नु भयो जस्तो लाग्यो।
हजुर हो सर, हुन्छ।
ल हुन्छ, ल यहाँहरूलाई thank you very much. बुझ्दै हुनुहुन्छ होला। नेक्स्ट डे भोलि भेटौँला। भोलि हामी इन्टरनेसनल लको कुरा सुरु सक्यौँ भने, मैले अझ इन्टरनेसनल ल चाहिँ अलि मेरो आफ्नो विधा नभएको कारणले गर्दा कुनै इन्टरनेसनल लको अलिकति मूर्धन्य व्यक्तित्व भेटिन्छ कि म I will try my best, भएन भने मै I my best है त। हस्, thank you very much यहाँहरू सबैलाई। गुड नाइट, नमस्कार।
न्याय सेवा अधिकृत तयारी अनलाइन कक्षा सञ्चालन भइरहेको छ। न्याय सेवाका सहसचिव र उपसचिव सरहरूबाट प्रशिक्षण हुने न्याय सेवा तयारी कक्षामा सहभागी भई न्याय सेवा अधिकृत हुने अवसर छ।